नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। सरकारले चुनावको घोषणा गरेसँगै अहिले नेपालका राजनीतिक पार्टीहरू चुनावी तालमेलका लागि या गठबन्धन गर्नका लागि छलफलमा व्यस्त छन्। यो अहिलेको पाँच दलीय गठबन्धन एक ढिक्का भएर अगाडि बढ्ने जुन छलफल अगाडि बढिरहँदा प्रतिपक्षी दल नेकपा एमालेलाई अलिक सकस पर्ने भएको छ। नेकपा एमाले पनि साना दलहरूसँग छलफलमा लागिरहेको छ। एउटा थरीको अहिले एमाले या भनौँ माओवादी र नेकपा एसका एक थरी नेताहरू वामपन्थीकै एकता हुनुपर्छ या गठबन्धन हुनुपर्छ भन्ने त्यो पक्षमा पनि छन्। यता अब यो गठबन्धन बनिरहँदाखेरि युवा नेताहरू ओझेलमा पर्ने सम्भावना पनि रहन्छ भन्ने प्रश्न उठेको छ। अब नेपाली कङ्ग्रेसभित्र युवा नेताहरूले यो विषयमा कसरी आवाज उठाउँछन् र युवा नेताहरूले अब बुढा पुस्ताहरूलाई पाखा लगाएर नेतृत्वमा आउने सम्भावना कतिको छ, यो विषयमा पनि विशेष कुराकानी गर्छौँ र यावत विषय आज हामी छलफलका विषय हुनेछन्। र हाम्रो छलफलका लागि आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ साई। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब सिधा प्रश्न चाहिँ यो चुनावबाट पुराना नेताहरूको लाइसेन्स खारेजी र नयाँ चालकहरू आउने सम्भावना कतिको छ?
निर्वाचन भनेको नै अथवा निर्वाचनै के का लागि गरिन्छ भने अघिल्लो पटक जो जिते, पुरानाहरू जो जिते उनीहरू सबै फेरि रिपिट हुन्छन् भन्ने मान्यतामा निर्वाचन हुँदैन। निर्वाचन भनेको नै नयाँ आउनका लागि हो र पुराना मान्छेहरू दोहोरिने हो भने पनि नयाँ म्यान्डेट चाहिँ चाहिन्छ, होइन? त्यसैले चाहिँ निर्वाचन भनेको नयाँकै लागि हो, होइन? तर तपाईँले चाहिँ ठ्याक्कै इङ्गित गर्न खोज्नु भएको कसलाई हो, हामीले कसलाई चाहिँ विदाई गर्न खोजेको हो, होइन? त्यसैले चाहिँ हामीलाई आशा छ कि यो निर्वाचनबाट पक्कै पनि नयाँ खालको जनादेश आउँछ, नयाँ खालको म्यान्डेट आउँछ, होइन? अघिल्लो चुनावमा एमाले र माओवादी बिचको गठबन्धन थियो, एक खालको परिणाम आएको थियो, होइन? अब अहिले त्यो गठबन्धन भत्किएर कम्युनिस्ट पार्टी चाहिँ टुक्रा टुक्रा भएर अर्को स्थिति बनाएको छ भने अहिले स्वाभाविक हिसाबमा नेपाली काङ्ग्रेसकै नेतृत्व नेताहरू नै बढी निर्वाचित भएर आउनुहुन्छ भने नयाँ आउने देखिन्छ।
यो चुनावबाट पनि पुरानै नेता दोहोरिए भने नयाँ युवाहरू आएनन् भने त फेरि नेपाली जनताका दुःखका दिन त सकिएनन्, अझै बाँकी रहेछन् भनेर बुझ्नुपर्ने समय आयो होइन?
अनि यस्तो छ, यसमा तपाईँको प्रश्नमा मैले दुईटा प्रश्न देखिरहेको छु। एउटा प्रश्न चाहिँ मैले भने निर्वाचन भनेकै नयाँ चुन्ने प्रक्रिया हो नि त, होइन?
त्यो त यस्तो कस्तो देखियो भने हामी कहाँ चाहिँ कस्तो देखियो भने तिनै पुराना नेताहरूको लाइसेन्सलाई नवीकरण गर्ने त्यस्तो देखिरहेको छ।
निर्वाचन होइन, त्यही त मैले
त्यसैले मैले प्रश्न तपाईँलाई गर्दैछु आज।
त्यो बुझेँ, होइन? ठिक तपाईँको कुरा बुझेँ मैले, तर मैले अलिक क्लियर भन्नुपर्छ। तपाईँको प्रश्नमा मैले दुईवटा प्रश्न देखिरहेको छु र एउटा कुरा तपाईँले भने जस्तै निर्वाचन भनेको नयाँ मान्छेहरू आउने नै हो, नयाँ निर्वाचित हुने नै हो। तर जहाँसम्म तपाईँले यो उमेर समूहको कुरा गर्नुभएको छ, यो अहिले फरक कुरा हो चाहिँ, होइन? यो निर्वाचनमा युवा उमेरका मान्छेहरू कति आउँछन्, होइन? अथवा पाका अनुभवी मान्छेहरू कति आउँछन् भन्ने कुरा छ। त्यहाँनिर तपाईँलाई पनि एउटा म प्रश्न गर्न चाहन्छु, जस्तो यो आवधिक निर्वाचन भने त जनताको सबभन्दा ठुलो अधिकार हो नि। बुढा आउने कि युवा आउने कि यो आउने कि त्यो आउने कि भन्ने अधिकार त सानो कुरा, अनि सानो कुरा म सानो कुरा भन्छु, त्यो अधिकार त जनतासँग छ नि त।
त्यो त कसरी भयो? हेर्नुहोस् है, तपाईँले भने कसरी गर्नुभयो क्या? जनतासँग कसरी छ?
निर्वाचन किन चाहिन्छ?
तपाईँहरूको पार्टीको नेतृत्वले पुरानै नेतालाई टिकट दिन्छन् होइन, पुरानोलाई दोहोर्न चाहन्छन् भने जनताले चाहिँ युवा नेता छान्छन् कसरी?
एकैछिन भन्छु म, अनि त्यो पछि म त होइन म भन्छु, जनतालाई हराउने अधिकार छ नि त, जनतालाई छ नि त त्यो अधिकार त, होइन?
भने एउटा न एउटा रोज्नु पर्यो फेरि।
मतदान दिने अधिकार त जनतालाई छ नि त। त्यसैले कुरा के हो भने निर्वाचन भनेकै जनताले फैसला गर्ने एउटा ठुलो पर्व हो, चाड हो यो कुरा चाहिँ।
त्यो मात्रै भएन, एमालेमा पनि त्यही पुराना दोहोरिने, काङ्ग्रेसमा पुरानै दोहोरिने, माओवादीमा पुरानै दोहोरिने, अनि पुरानै मध्येबाट जनताले एउटा पुरानो छान्नु पर्यो भने तपाईँले भनेको प्रश्नको जवाब त यहीँनिर युवाको त कुनै गुन्जाइस देखिँदैन।
होइन, म अनि ठिक छ, म तपाईँको होइन, म त्यो युवा र बुढाकै बिचमा पनि म भन्छु, तर त्योभन्दा अझ म प्रश्न भन्न चाहन्छु, निर्वाचन भनेको होइन पुरानै मान्छेहरू दोहोरिने भन्ने यो मान्यता यो होइन। निर्वाचन भनेको जनतालाई यदि लाग्यो, मतदातालाई लाग्यो भने उहाँहरूले जोसुकै नयाँ व्यक्तिहरूलाई पनि, युवाहरू जोसुकैलाई पनि जिताउन सक्ने त्यो शक्ति, त्यो चाहिँ एउटा अधिकार चाहिँ जनतासँग हुन्छ। त्यसैले यो जनताले विवेक प्रयोग गर्नु पर्यो, कस्ता प्रतिनिधिलाई जिताउने हो भन्ने कुरा, 5 वर्ष देश कसको जिम्मामा लाउने भन्ने कुरा चाहिँ जनताको हातमा छ र आफ्नो हातमा आएको बेला चाहिँ जनताले विवेक प्रयोग गर्नुपर्छ। र जनताले नै, होइन सानोको जनताले नै तपाईँको अब मान्नुहोस् हामीले इच्छाको व्यक्तिभन्दा अरू कसैले जिताउनु भयो भने त्यसको केही पनि उपाय छैन, हामीलाई मन नपर्ने केही पनि हुँदैन।
तपाईँले देखिरहनु भएको छ। होइन, योभन्दा अघिल्लो चुनावमा, सङ्घीय चुनावमा हेर्नुहोस्, तपाईँहरू जस्तो तपाईँ एकजनाले पाउनुभयो, दुई तिनवटा युवाहरूले टिकट पाउनुभयो सङ्घीय चुनावमा हेर्दाखेरि, अरू सबै हेर्नुहोस् पुराना नेताहरूले दोहोरिनु भएको छ।
एउटा हो,
अनि जनताले तिनवटा नेता त देख्नुभयो, अरू नेता खोइ तपाईँको पार्टीबाट युवा?
अब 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 ठिक छ, म अब यसमा आउँछु, अब तपाईँको यो प्रश्नमा म आउँछु र यसमा चाहिँ तपाईँले भने जस्तै मलाई के लाग्छ भने अब पार्टीले टिकट दिँदाखेरि पनि होइन, चाहे नेपाली काङ्ग्रेस होस् चाहे अरू पार्टीहरू हुन्, अरू पार्टीले के सोच्नु पर्यो भने युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ, युवाहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने कुरा सोच्न जरुरी छ। र म मेरै पार्टीको कुरा गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले तपाईँले नै अघिल्लो पटक भन्नुभयो, अघिल्लो पटक पनि प्रदेशमा त कि युवा साथीहरूले टिकट पाउनुभयो, तर सङ्घमा, सङ्घीय संसदमा, केन्द्रको संसदमा धेरै युवा नेताहरूले टिकट पाउनुभएको भन्ने मलाई लाग्दैन। जस्तो त्यति बेलै विश्वप्रकाश शर्मा महामन्त्रीज्यूले टिकट पाउनु भएको थियो, गगन थापा महामन्त्रीज्यूले टिकट पाउनु भएको थियो, मैले पनि सङ्घको टिकट पाएको थिएँ। यसै गरी एकदमै थोरै युवा नेताहरू भनेर चिनिएका नेविसङ्घ तरुण दलको ब्याकग्राउन्डबाट आउनुभएका थोरै मान्छेले मात्रै टिकट पाउनु भएको थियो अघिल्लो पटक पनि। त्यसैले अहिले हाम्रो भनाइ के छ भने अहिले हामीले पार्टीभित्र के आवाज उठाइरहेका छौँ कि अघि तपाईँले भने जस्तै युवा नेतृत्व आउनको लागि, परिवर्तन आउनको लागि पनि काङ्ग्रेस पार्टीले अब उम्मेदवार चयन गर्दा, छनौट गर्दा जिल्लाको सिफारिस, क्षेत्रको सिफारिस, त्यहाँ जनप्रिय को छ, लोकप्रिय को छ, कोसँग क्षमता छ, कसको योगदान छ, कसको आवश्यक छ, यो सबै कुराहरू हेर्नुपर्छ। र सँगसँगै युवालाई पनि पार्टीले अवसर दिनुपर्छ, न्यूनतम 50%। म त भन्छु कमसेकम 50 वर्ष मुनिको यसो
तर तपाईँहरूसँग अब यो भनौँ न, पञ्चायत फालेका, राजा फालेका त्यो पुराना पुस्तालाई तपाईँहरू अब सल्लाहकार भएर बस्नुहोस्, हामी युवाहरू सक्षम भइसक्यौँ पार्टी हाँक्न पनि, देश हाँक्नको लागि पनि हाम्रो अनुभव पनि पुगिसक्यो, अब तपाईँहरू सल्लाहकार भएर बस्नुहोस् भनेर भन्न सक्ने तपाईँहरूको मुटु छ?
यस्तो छ। पहिला तपाईँलाई म के भन्छु भने नेपाली काङ्ग्रेसमा अब निर्वाचन नजिकै आएको हुनाले 50 वर्ष मुनिका कमसेकम होइन, अब युवा पनि कति मान्ने भन्ने छ, कमसेकम 50 म भन्छु 50 वर्ष मुनिका 50%लाई टिकट पहिला सुरक्षित गर्नु पर्यो पार्टीले। त्यो गरेन भने पार्टीले जुन अहिले नेपाली काङ्ग्रेसप्रति पनि केही क्वेसनहरू छन् नि त, कि काङ्ग्रेस पार्टीले युवालाई अगाडि ल्याउनु पर्यो, युवालाई मौका दिनु पर्यो। अहिलेको जुन केही तपाईँले देखिरहनु भएको छ समस्याहरू छन्, जुन चुनौतीहरू छन्, नयाँ उम्मेदवार खोजिरहेछ, युवा उम्मेदवार खोजेको छ, नयाँ आकर्षण खोजेको छ, नयाँ विचार खोजेको छ। त्यसैले हाम्रो पार्टीले जुन जनताको भावना छ त्यो कुरा बुझेर त्यो सम्बोधन गर्नलाई पनि, पार्टीलाई बलियो बनाउनको लागि पनि 50% युवालाई टिकट दिएर चाहिँ कङ्ग्रेस पार्टी जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यो जस्तो जनताको माग चाहिँ के छ भने युवा नेताहरू आउनु पर्यो भन्ने जनताको माग हो। जनताले चाहिँ नयाँ युवा आयो भने युवाबाट चाहिँ के हुन्छ कि भन्ने आज अलिकति झिनो त्यहाँ मात्रै बाँकी छ अब जनताको, त्यो हिसाबले जनताले माग गरिरहेका छन्। तर तपाईँहरू पार्टी नेतृत्व समय समक्ष चाहिँ यो कुरा राख्नै सक्नुहुन्न, अनि बाहिर बोल्नुहुन्छ तर सिधा नेतृत्वलाई गएर प्रश्न त गर्न सक्नुहुन्न, किनकि तपाईँहरूलाई भोलि टिकटको डर छ, फेरि नेतृत्वमा पुग्ने त्यहाँ तपाईँ पदमा नपुग्ने त्यहाँबाट बर्खास्त हुने डर छ फेरि।
अनि के ठिक हो, तपाईँले भने के समस्याहरू छन् होइन, म छैनन् म भन्दैन, म पूर्ण रूपमा नकार्दिनँ तपाईँले भनेको कुरा, केही तपाईँले भनेको कुरामा सत्यता छ। तर त्यसका बावजुद पनि मैले भने हामीले बोल्ने ठाउँमा बोलिरहेछौँ नि। जस्तो आज यो मिडियामा बोल्ने भनेको तपाईँहरूमा दुईजना मात्रै कानी खुसी गरेको त होइन नि त, यो त मिडिया मार्फत त सबैको कानमा पुग्छ नि त होइन। म एउटा युवा मान्छे, म बोल्दैछु कि काङ्ग्रेस पार्टीले अब युवाहरूलाई सम्बोधन गरेन, युवाहरूको भावनालाई चाहिँ के ठेस पुर्याउने काम गर्यो, युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएन भनेपछि त पार्टीलाई त क्षति पुग्छ। त्यसैले काङ्ग्रेस पार्टीले यो चुनावमा युवाहरूलाई कमसेकम 50%, अब सकियो भने बढी दिए झन् राम्रो, भएन भने पनि 50% उम्मेदवारी चाहिँ काङ्ग्रेस पार्टीले दिनुपर्छ। मलाई लाग्छ पार्टी त्यो बाटोमा जान्छ।
अलि नमिठो प्रश्न गरेँ एउटा तपाईँलाई, अब नेपाली कङ्ग्रेस अरू पार्टीभन्दा बढी चाहिँ नेतृत्वको चाकडी गर्ने चाहिँ नेपाली कङ्ग्रेसका युवाहरू छन् भन्छन् नि, त्यो हो कि होइन? सिधा प्रश्न के, अलि नमिठो प्रश्न नै होला हुन चाहिँ।
अब यो सिधा प्रश्न ठिक छ, सिधा प्रश्न चाहिँ यो हो। तपाईँले भने जस्तो मलाई लाग्छ यो काङ्ग्रेस पार्टीको मात्रै समस्या होइन, होइन, यो अहिले नेपालको राजनीतिको नै समस्या हो। तपाईँले यसलाई अझ गहिरिएर भन्ने हो भने हामीले लोकतन्त्र त ल्यायौँ हामीले, होइन, हामीले सत्ता त परिवर्तन गऱ्यौँ, हामीले पञ्चायत त फाल्यौँ, हामीले राणा शासन त फाल्यौँ, हामीले राजाको शासन पनि फाल्यौँ। तर आज हामीले जुन लोकतन्त्र स्थापना गरेका छौँ, गणतन्त्र स्थापना गरेका छौँ, त्यो व्यवहारमा कति पुष्टि भएको छ भन्ने हो कि लोकतन्त्र हाम्रो व्यवहारमा छ कि छैन, हाम्रो संस्कारमा छ कि छैन, हाम्रो जीवन भोगाइमा लोकतन्त्र छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँले भने जस्तै कङ्ग्रेस पार्टीमा मात्रै होइन, अरू सबै पार्टी पनि तपाईँले हेर्नुभयो भने पार्टीबाट स्वस्थ के अरे लोकतान्त्रिक प्रतिस्पर्धामा क्षमताको आधारमा आउने भन्दा पनि तपाईँले भने जस्तै कतै न कतै होइन केही सत्तासँग निकट भएको आधारमा, कोही नेतासँग निकट भएको आधारमा, कोही झगडे गरेको आधारमा चाहिँ पद पाउने होइन, क्षमताको आधारमा काम गरेको आधारमा भन्दा पनि नेतालाई खुसी बनाएको, त्यही त।
अनि बाटो कुन छिटो भन्दाखेरि क्षमता प्रस्फुटन गर्दाखेरि अलि ढिलो भयो, नेताको चाकडी गऱ्यो भने चाहिँ अलि चाँडै पुगिँदो रहेछ भन्ने ढङ्गले चाकडीमा अलि बढी ध्यान दिन थाले कि नेता युवाहरू भन्ने प्रश्न हो मेरो।
त्यो नेपाल ठिक हो होइन, त्यही त मैले त्यसरी यो नेपालकै राजनीतिको समस्या हो, काङ्ग्रेस पार्टीको मात्रै कुरा होइन कि नेपालकै राजनीतिमा हरेक पार्टीमा लगभग लगभग तपाईँले भने जस्तो कस्तो भने केही नेताहरूलाई खुसी बनाएर चाहिँ पद प्राप्ति गर्ने र सजिलो बाटो जुन रोजिन्छ, यो चाहिँ लोकतन्त्रका लागि नै निकै नै एउटा घात पुग्ने कुरा चाहिँ हो यो।
अलिकति भनौँ न तपाईँहरूको भन्दा भनौँ पहिलो पुस्ताको कुराकानी गरौँ, उहाँहरूको चाहिँ योगदानको हिसाबले हेर्दाखेरि उहाँहरूले भन्ने भने अब राणा शासन त अलिकति यो गर्नु भएन होला, पञ्चायत फाल्नुभयो, अब राजा फाल्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन उहाँहरूको भूमिका छ, त्यो हिसाबले उहाँहरूले राजनीतिक परिवर्तन गर्न भूमिका खेल्नुभयो। तर तपाईँहरूको चाहिँ योग्यता र क्षमता हुँदाहुँदै पनि त्यसलाई तपाईँहरूले त्यसै गुम्रामा राखेर त्यसै त्यो खेर जाने भयो अब होइन,
अनि यस्तो छ वास्तवमा,
प्रयोग गर्नै पाउनु भएन क्या, त्यो ठाउँ नै पाउनु भएन तपाईँहरूले।
अनि तपाईँले भने ठिक हो, जस्तो कस्तो हो भने समाज त परिवर्तनशील छ नि त, समाजको हरेक क्षेत्रमा परिवर्तन छ। तपाईँले भने जस्तै जो कुरा राजनीतिमा मात्रै छैन, राजनीतिमा हिजोदेखिको जुन नेतृत्व हो त्यो कायम छ। जस्तो कङ्ग्रेस पार्टीमा पनि पञ्चायतका विरुद्धमा लड्नुभएका नेताहरू चाहिँ अझै हुनुहुन्छ होइन। मैले हिजोकै अस्ति मात्रै मैले माओवादीको अधिवेशनको इतिहास पढिरहेको थिएँ, 30 कि 35 वर्षदेखि माओवादीको अध्यक्ष प्रचण्ड अध्यक्ष भइराख्नु भएको छ होइन। जस्तो एमालेमा हेर्ने भने केपी ओली पनि उता कहाँ झापा चाहिँ काण्ड आन्दोलनदेखि राजनीति गरेर आउनुभएको अझै उहाँ हुनुहुन्छ।
शेरबहादुर देउवाको कुराकानी गर्नुहोस् होइन त
मैले हाम्रो पार्टी त मैले भने शेरबहादुर देउवा, रामचन्द्र पौडेल पार्टीको सिनियर नेताहरू, तपाईँले भने जस्तो पार्टीमा अथवा राजनीतिमा चाहिँ पुरानो पुस्ता हिजोदेखि पुस्ता छ, तर समाजमा तपाईँले हेर्नुभयो भने राजनीति त समाजका लागि गर्ने हो नि त।
लगातार। अनि मेरो चिन्ता चाहिँ कहाँ हो भने तपाईँहरूको कुनै योग्यता र क्षमता प्रस्फुटन नगरिकन कपाल फुल्ने भयो, बुढेले छुने भयो।
होइन, म सानो तपाईँलाई सानो कुरा होइन, तपाईँलाई यही भने मैले, त्यही भने मैले तपाईँलाई मैले यही भने मैले राजनीतिमा चाहिँ पुरानो पुस्ता नै छ, समाजमा परिवर्तन छ कि, त्यही भने। तपाईँले अहिले पत्रकारितामा हेर्नुभयो अथवा टेलिभिजन के अरे क्षेत्रमा तपाईँले हेर्नुभयो भने नयाँ नयाँ तपाईँहरू जस्तो नयाँ नयाँ युवा साथीहरू आउनु भएको छ कि। जस्तो हिजो चाहिँ विजय कुमार पाण्डे यस्तो एक दुईजना पत्रकारको नाम मात्रै आउँथ्यो नि त सिनियर, आज तपाईँ युवा साथीहरू धेरै साथीहरूले चाहिँ टेलिभिजनको नेतृत्व गरिसक्नु भएको छ। अरू छापा माध्यमको कुरा गर्नुहुन्छ भने पनि पुरानो चाहिँ पुरानो पुरानोमा मात्रै होइन, उहाँ भइसक्नु भयो।
अब राजनीतिमा तपाईँहरूले किन नगर्ने, यही प्रश्न त रह्यो तपाईँको होइन त, आफैलाई प्रश्न त हो यो।
ब्याङ्किङ क्षेत्रमा जा सुन्नु, त्यस म बुझ्दैछु, ब्याङ्किङ क्षेत्रमा जानुहुन्छ भने पनि पुरा त्यही 30-40 वर्षका युवा साथीहरूले चाहिँ तपाईँको नेतृत्व गरिसक्नु भएको छ होइन। कर्मचारी तन्त्रमा पनि युवा साथीहरू आउनुभयो, बिजनेसमा पनि तपाईँको युवा साथीहरू आउनुभयो, हरेक क्षेत्रमा चाहिँ युवा आउने होइन। तर पार्टीमा चाहिँ राजनीतिमा मात्रै चाहिँ युवाहरूले चाहिँ अवसर नपाउने कारणले गर्दा नै आज त्यो
किन यस्तो भएको होला, तपाईँलाई के लाग्छ? जस्तो उहाँहरू हट्नै नचाहने, सधैँभरि म प्रधानमन्त्री भइरहँ, पार्टीको सभापति भइरहनु भन्ने त्यो महत्त्वाकांक्षा किन रहिरहन्छ नेताहरूमा?
होइन, त्यो कुरा त मलाई लाग्छ उहाँहरूलाई नै सोध्नुपर्छ होइन। त्यसको जवाब जवाब
सत्ताको स्वाद बडो मिठो भएर त्योबाट छोड्नै नसकेर होला सायद होइन अलिअलि।
त्यही त कति मिठो हुन्छ, कति मिठो हुन्छ, कति तितो हुन्छ, त्यो चाख्नेलाई थाहा हुन्छ।
तपाईँले त चाख्न पाउनु भएको छैन क्यारे।
मैले चाख्न पाएको छैन होइन। तर यसमा मलाई यस्तो लाग्छ, मलाई यसमा त मैले भनिहाल्छु एउटा कुरा, मलाई चाहिँ के लाग्छ भने यस्तो चाहिँ सम्भव हुँदैन है। फेरि राजनीतिमा के चाहिँ होइन, राजनीतिमा के चाहिँ सम्भव छैन भने फेरि तपाईँको कपाल फुल्यो, तपाईँ यति वर्ष पुग्नुभयो होइन, अब तपाईँको काम छैन, तपाईँलाई हामी डोकामा हालेर लिएर उता फाल्छौँ भन्ने त हुँदैन नि त, त्यस्तो पनि हुँदैन राजनीतिमा।
सधैँभरि चल्दैन।
राजनीतिमा के पनि हुँदैन भने अब मै चाहिँ रजाइ गरेर राख्छु, मै खाइरहेको छु, अरूलाई म चान्सै दिँदैन, अवसरै दिँदैन, युवाहरूको चाहिँ बेलै भएन, तपाईँहरू चाहिँ कपाल फुले छैन, फुच्चे हुनुहुन्छ, केटाकेटी तपाईँले जान्नु भएन भन्ने ढङ्गले पनि चल्दैन। त्यसो मलाई चाहिँ के लाग्छ, त्यसैले हो कि त्यसैले मलाई के लाग्छ, मेरो अलिअलि कपाल फुलिसक्यो, अब अलिक केटाकेटीबाट अलि माथि पुग्यो होला, दुईवटा संसदको चुनाव उठिसकेँ।
तपाईँहरू त अहिले काङ्ग्रेसले केटाकेटी नै भन्छ क्यारे होइन, तपाईँलाई पनि केटाकेटी नै भन्छ क्यारे।
त्यसो मेरो आफ्नो भनाइ चाहिँ के छ भने अब युवा नेतृत्व अगाडि आउनु जरुरी छ, युवाहरूले पार्टीमा हाबी हुन जरुरी छ, युवाहरूले निर्णायक भूमिका खेल्न जरुरी छ पार्टीमा, र अग्रज नेताहरूको पनि जुन अनुभव छ, जुन उहाँहरूको योगदान छ, जुन उहाँहरूको इतिहास छ, त्यसलाई पनि एउटा अभिभावकको रूपमा चाहिँ पार्टीमा सँगसँगै युवा र युवाको जोस र अग्रजहरूको चाहिँ एउटा होस र अनुभवलाई सँगै लिएर जानुपर्छ लाग्छ मलाई।
यो चुनावमा तपाईँहरूले अब अहिले शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीको आकांक्षा राख्नु भएको छ फेरि चुनाव पछाडि। अब अहिले युवा नेता गगन थापाले म प्रधानमन्त्री हुन्छु र देश हाँक्छु भन्ने उहाँको महत्त्वाकांक्षा छ, उहाँले सार्वजनिक बोल्नु पनि भएको छ। तपाईँहरू मान्न तयार हो अब युवा नेता या गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार खडा गरेर यो चुनावमा होमिनको लागि तपाईँहरू तयार हुनुहुन्छ?
यस्तो हो भने अब गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ भने हामीले नमान्ने भन्ने कुरै भएन। अनि हामी युवाका लागि त निकै राम्रो कुरा हो नि। हाम्रो पुस्ताको कोही व्यक्ति देशको प्रधानमन्त्री बन्छ भनेपछि त त्यो त युवाहरूका लागि एउटा खुसीको विषय कुरा हो, त्यो नमान्ने भन्ने कुरा भएन। तर तपाईँले अघि भने जस्तै पार्टीले के निर्णय गर्छ भन्ने कुरा त्यो त पार्टीको केन्द्रीय समितिले निर्णय गर्ला भोलि होइन। प्रधानमन्त्री संसदीय चुनावको अगाडि नै प्रधानमन्त्री हाम्रो भावी प्रधानमन्त्री हो भनेर जाने या नजाने भन्ने कुरा त्यो पार्टीको निर्णयको कुरा भयो। तर कुनै पनि युवालाई होइन, एउटा गगन थापा त पार्टीको महामन्त्री पनि हुनुहुन्छ, चर्चित नेता पनि हो, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भने त्यो युवाहरूका लागि त्यो त खुसीको विषय नै हो।
फेरि शेरबहादुर देउवाले ज्योतिषमा गएर देखाएर 7 पटक त उहाँले भन्नुभएको छ र 5 पटक भन्नुभएको छ, अझै 2 पटक उहाँको बाँकी नै छ। त्यो हिसाबले अलिक चुनौती छ क्यार छन त होइन युवाहरूलाई?
युवाहरूलाई त चुनौती नै छ नि, त्यति सजिलै त के अरे पार्टीको कुनै एउटा पोस्ट सामान्य पोस्टमा पुग्न त गाह्रो छ भने देश हाँक्ने होइन, देशको नेतृत्व गर्ने प्रधानमन्त्री पदमा पुग्ने भन्ने कुरा त्यति सजिलै इच्छा गरेकै भरमा पुग्ने कुरा त गाह्रो नै हुन्छ होइन। तर गाह्रो छ भने नगर्ने भन्ने कुरा प्रयास गरेपछि हुने कुरा त हो नि होइन। तर मलाई के लाग्छ भने अहिले
त्यो प्रयास रहन्छ कि रहँदैन भन्ने कुरा मेन हो होइन।
होइन,
युवाले दबाब दिए, प्रभाव जमाउन थाले, युवाहरूले विद्रोह गर्न थाले भने त स्वाभाविक रूपमा बुढाहरूको तीव्रता काम नथाल्ने होला। तपाईँहरू चुप्प लाएर बस्नुभयो, उहाँहरूले दिउँला र खाउँला भनेर बस्नुभयो भने त तपाईँहरूलाई चाहिँ ल्याएर ठिक त पार्नु न उहाँहरूले
ठिक हो तपाईँले भने जस्तै त्यो राजनीतिमा कसैले त्यो के अरे टेबलमा खानामा टेबलमा त्यो थालमा चाहिँ खाना पस्केर दिएर खानुहोस् हजुर भन्ने कुरा त होइन।
दिने त होइन।
त्यो त एउटा सङ्घर्षै गरेर एउटा आन्दोलनै गरेर होइन, सबै साथीभाइहरूको मन जितेर स्थापित हुने कुरा त्यो कुरा त हुन्छ होला। तर मलाई के लाग्छ भने हाम्रो पार्टीभित्र अहिले जे जति कुरा भइरहेछ नि प्रधानमन्त्रीकै विषयमा जति कुराहरू आएको छ, भोलि कतै न कतै काङ्ग्रेस पार्टीमा केही न केही एउटा सहमतिको माध्यमबाट चाहिँ अगाडि जान्छ जस्तो लाग्छ। त्यस्तो धेरै लफडै भइहाल्नुपर्ने अथवा अहिले कसैले इच्छा राख्दैमा चाहिँ अब काङ्ग्रेस पार्टीमा अब कुरै मिल्दैन होइन भन्ने ढङ्गले पनि सोचिहाल्नु हुँदैन जस्तो मलाई लाग्छ।
एउटा तपाईँको अन्तिम धेरै यसमा बहस गर्ने युवा तपाईँ भएको हुनाले युवाको प्रश्न तपाईँ राख्नै पर्छ। नेतृत्वमा विशेष गरी अब एउटा पहिलो पुस्ताको नेतृत्वले या नेताहरूले तपाईँहरूलाई, तपाईँहरू जस्तो तपाईँको लेभलको नेताहरूलाई यसमा बनाएको चाहिँ सत्य नै हो होइन त? यो त स्वीकार नि तपाईँको।
होइन, मैले भने नि अघि यो कुरा धेरै गम्भीर हो। यो तपाईँले भनेको कुरा नेपालको राजनीतिको समस्या नै हो। म यसमा के भन्छु भने वास्तवमा लोकतन्त्र भने त मान्छेको व्यवहारमा आउनु पर्यो, लोकतन्त्रमा कल्चरको रूपमा आउनु पर्यो, तर त्यो भइरहेको छैन। त्यो सत्य कुरा हो तपाईँले। लोकतन्त्र संविधानमा चाहिँ छ, तर हाम्रो व्यवहारमा चाहिँ एकदमै त्यो कम देखिरहेछ, त्यो सबै पार्टीमा त्यो देखिरहेछ, त्यो राम्रो कुरा होइन। र नेतृत्वमा आउने भनेको त क्षमताको आधारमा आउनु पर्यो, विचारको आधारमा आउनु पर्यो, एजेन्डाको आधारमा आउनु पर्यो होइन, लोकप्रियताको आधारमा आउनु पर्यो। तर त्यो कुरा भन्दा पनि होइन, अब नेतालाई को मान्छे मनपर्छ अनि त्यो मान्छे मात्रै अगाडि आउने भन्ने कुराले त्यसले लोकतन्त्रलाई पनि कमजोर बनाउँछ।
तपाईँको व्यक्तिगत जीवनको प्रश्न गर्दा तपाईँ चाहिँ कसैको, तपाईँलाई चाहिँ कसैको भनौँ न, कसैले भनौँ न आफ्नो क्षमता प्रस्फुटन गर्नबाट वञ्चित पारेर एउटा यसम्यान बनाउने त्यो किसिमको चाहिँ दायरा लक्ष्मण रेखामा पार्ने अवस्था सिर्जना भयो कि भएन? या त्यो भएन भने त म यहाँ पुग्थेँ होला होइन, भोलि म महामन्त्री भइसक्थेँ होला भन्ने त्यो किसिमको भान हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
अनि यस्तो जस्तो यो तपाईँले मेरो विषयमा सोध्नुभयो होइन, मैले अब मेरो विषयमा राम्रो कुरा भन्यो भने त्यो आफ्नो प्रशंसा आफै गरे जस्तो होला, त्यसैले त्यसरी पनि भन्नु भएन होइन, फेरि गाली पनि गर्नु भएन।
जे हो त्यही भन्नु पऱ्यो।
यसमा म यतिसम्म मात्रै म के भन्छु तपाईँले भने जस्तै भने म चाहिँ होइन, म एउटा विचारको आधारमा, एउटा एजेन्डाको आधारमा होइन, एउटा नैतिकता मूल्य मान्यताको आधारमा राजनीति गर्ने मान्छे म हो। र म कालीकोटको एउटा गाउँको झुपडीबाट म यहाँसम्म आएको छु र मलाई आज भूपेन्द्र जङ साई भन्ने पनि यही पार्टीले नै मेरो पहिचान, यही पार्टीले नै मलाई बनायो होइन। त्यसैले मलाई अब कसैको चाकरी नगरेर, कसैको दास नबनेर होइन, म केही पद नपाउँला भन्ने मलाई चिन्ता छैन। म यदि पद पाइनँ भने म कालीकोट गएर म हलो जोत्न तयार छु। म नेताहरूलाई सम्मान गर्छु, फेरि म अराजक ढङ्गले त्यस्तो म बोल्दा पनि बोल्दिनँ।
पदकै निम्ति तपाईँ कसैको चाकडी गर्ने, देवत्वकरण गर्ने, भजन गाउने गर्नुहुन्न?
म पद बास म कसैको भजन मण्डली भजन गाउने काम म गर्दैन।
ए गाउन नि गाउनु भएन।
म नेताहरूलाई सम्मान पनि गर्छु र नेताहरू कमजोरी छ भने यहाँनिर चाहिँ यो कुरा मिलेन, यसलाई यसरी सुधार्नुपर्छ, यसरी सच्याउनुपर्छ भन्ने कुरा म नेताकै अगाडि गएर भन्छु यो कुरा।
तपाईँ यस्तो चाहिँ लाग्छ लाग्दैन? यस्तो चाहिँ लाग्छ लाग्दैन? मानिलिउँ कतिपय नेताहरू तपाईँकै उमेरका नेताहरू भनौँ, युवामा तपाईँ अघि बढेकै नेता हो, अलि पछिल्लो समय तपाईँ अलिक कता कता गुमराह हुनुभयो कि भन्ने प्रश्न पनि छ। यदि नेताको चाकडी गरेको भए या भजन गाएको भए अलि माथि पुग्थेँ कि, तर त्यसबाट म अलिक गर्न जान्दिनँ या मलाई गर्न मन लाग्दैन, त्यसले गर्दा म पछि परेँ कि भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैन?
जस्तो त्यो त मैले तपाईँलाई भने नि, जस्तो हेर्नु न, म नेविसङ्घको केन्द्रीय उपाध्यक्ष भएँ होइन। मलाई लाग्छ नेविसङ्घको महाधिवेशन भएको भए एउटा म अध्यक्षको म दावेदार थिएँ, तर पार्टीले, हाम्रो पार्टीले नेविसङ्घको महाधिवेशनै झन्डै 9-10 वर्ष गरेन, बिचमा तदर्थ समिति बनायो होइन, टिका लगाएर पार्टीले चाहिँ अर्को एउटा समिति बनायो, म त वञ्चित भएँ नि त, त्यसो त म भिक्टिमै हो नि होइन। म 64मा नेविसङ्घ केन्द्रीय उपाध्यक्ष भएको मान्छे नेविसङ्घको विधानमा 2 वर्षमा महाधिवेशन हुने भनेको थियो, भने त 66मा महाधिवेशन हुनुपर्थ्यो। यदि 66 68मा महाधिवेशन भएको भए म नेविसङ्घको अध्यक्ष भइसकेका हुन्थेँ, यदि हुन्न थियो भने पनि नेविसङ्घबाट रिटायर भइसकेका हुन्थेँ नि, रिटायर अरू काम गर्थेँ होला नि। तर म झन्डै 64बाट 70 72सम्म तपाईँको नेविसङ्घै भनेर हिँड्नुपर्ने अब तपाईँको अवस्था आयो। तपाईँ हेर्नुहोस् होइन, जस्तो तरुण दलमा म तरुण दलको महामन्त्री भएँ, तर महामन्त्री म भएँ, त्यसपछि तरुण दलको अधिवेशनै भएन।
यदि अधिवेशन भएको भए म अध्यक्षको उम्मेदवार बन्न सक्थेँ होला भन् त यो विभिन्न कारणले त पछि परिएकै छ नि।
त्यसो भए यो चुनावबाट चाहिँ विचारको हिसाबले भने तपाईँले अब उमेरको हिसाब भन्दा पनि अलि अन्याय होला होइन, विचारको हिसाबले या उमेर पनि कुनै हदसम्म कायम हुन्छ, त्यो हिसाबले पहिलो पुस्ता विचार या उमेरको हिसाबले पहिलो पुस्ता पाखा लाग्ने सम्भावना कति छ यो चुनावबाट नि
यस्तो छ, मैले अघि पनि तपाईँलाई भने काङ्ग्रेस पार्टीको अलिकति फरक चाहिँ छ फेरि होइन, किनभने काङ्ग्रेस पार्टी भनेको हिजोको उम्रेको फेरि च्याउ बर्खामा उब्ने च्याउ जस्तो पार्टी पनि होइन होइन, यो त राणा फालेर आएको पार्टी हो नि त, एउटा पञ्चायत फालेर आएको पार्टी हो नि।
भन्नुभयो?
त्यसैले त्यो पञ्चायतका विरुद्धमा चाहिँ सङ्घर्ष गरेर आउनुभएका मान्छेहरू अब तपाईँ उमेर पुग्यो, तपाईँ घर घर चुप्लाएर बस्नुहोस् भन्न पनि मिल्दैन तपाईँको, त्यो तरिकाले पनि हुँदैन होइन। मैले अघि तपाईँलाई भनिसकेको थिएँ। त्यसैले उहाँहरूको
सल्लाहकार भएर बस्छु भन्न मिल्यो नि।
अभिभावकीय भूमिका उहाँहरूको पनि जरुरी छ पार्टीको, तर उहाँहरूलाई अपमान गरेर फेरि उहाँहरूलाई गाली मात्रै गरेर फेरि त्यसरी हुँदैन। फेरि
तपाईँहरूको हिजोको मूल्याङ्कन जुन किसिमको योगदान गर्नु त्यसको लागि उच्च सम्मानै छ, पार्टीले सम्मान गर्छ।
सम्मानै मलाई जस्तो
तर तपाईँहरू अब चाहिँ सल्लाहकार भएर बस्नुहोस् न, उमेर त तपाईँहरूको एक किसिमको अब सल्लाहकार भएर बस्ने उमेर भयो भन्न त पर्यो नि त होइन र?
मैले त्यही त हामीभन्दा अग्रज नेताहरूले अभिभावकीय भूमिका खेलेर पार्टीको उहाँहरूको जुन अनुभव छ एउटा हिजोसम्म देश चलाउनु भएको, आन्दोलन गर्नुभएको, त्यो पार्टीमा प्रयोग गर्न एकदम जरुरी छ। तर मैले भने नि तपाईँहरू बुढो हुनुभयो भनेर गाली बेइज्जती गरेर चाहिँ त्यसरी चाहिँ जान सक्दैन हेर्नुहोस् काङ्ग्रेस पार्टी।
त्यो गाली किन गर्नु पर्यो? बेइज्जती गर्ने नै होइन। तपाईँहरूसँग अनुभव छ, हामीसँग जोस छ, यसलाई मिलाएर काम गरौँ न अब भन्न त सकियो।
त्यसैले अब हाम्रो सम्पत्ति काङ्ग्रेसको पुँजी नै भनेको के हो भने हामीसँग अग्रज नेताहरू पनि हुनुहुन्छ होइन, र युवा नेताहरू पनि हामीसँग हुनुहुन्छ। दुइटै चिज हाम्रो पार्टीसँग छ र हाम्रो यो सम्पत्ति हो, मलाई त्यो लाग्छ। र अघि पनि मैले तपाईँलाई भने हाम्रो पार्टीले गर्ने नै हो कि अब युवाहरूलाई पनि अगाडि ल्याउनु चाहिँ पर्छ कि होइन। युवाहरूले के अरे बुढाहरू अब सबै छोडेर चाहिँ पाखा लाग्नुपर्छ भन्ने जरुरी छैन होइन, त्यो समयक्रमले आफै होला कति कुराहरू। तर कस्तो भने अब युवाहरूलाई रोक्ने, युवाहरूलाई छेक्ने, युवाहरूलाई अगाडि आउनु नदिने होइन, युवाहरूलाई अविश्वास गर्ने, यस्तो ढङ्गले चाहिँ पार्टी चल्दैन। युवाहरूलाई नेतृत्वदायी भूमिकामा पार्टीले ल्याउनै पर्छ, पार्टीले त्यो र ठुलो ठुलो छाती बनाएर चाहिँ पार्टी अगाडि बढ्नुपर्छ।
त्यसको सम्भावना पनि छ। यो विषयमा अर्को विषय जान चाहेँ। अब यो गठबन्धनको विषय आएको छ। अब चुनावको घोषणा गरिसके पाँच दलीय गठबन्धनले एउटा किसिमको समिति बनाएर पनि अब टिकटको बाँडफाँड गर्ने सवालमा पनि छलफल चलिरहेकै छ क्यार। काङ्ग्रेसलाई यो अप्राकृतिक किसिमको गठबन्धन किन चाहियो? सिधा प्रश्न के?
अब गठबन्धन किन चाहियो भनेर यसको जवाब दिन त दिउँला होइन, तर समस्या के हो भने गठबन्धनमा त गइसक्यो, स्थानीय चुनावमा पनि कति ठाउँमा गठबन्धन भएर आइसक्यो, अहिले पनि पाँच दलको बिचमा एउटा सहमति भइसकेको छ गठबन्धनमा जाने भनेर होइन। त्यसैले अहिले मैले चाहिँ अब गठबन्धन हुँदैन, म मान्दैन भन्नुको पनि त्यस्तो धेरै ठुलो अर्थ पनि त्यही त, त्यस नमान्ने त होइन, यसो नमान्ने त होइन, तपाईँ
नमान्नेहरू पनि छन् तपाईँको पार्टीभित्र होइन? एउटा खेमाले अहिले पनि मानिरहेको छैन, हामी नेपाली कङ्ग्रेस एकल अगाडि बढ्नुपर्छ भन्ने नेताहरू छन् नि त त्यहाँ।
नेताहरू छन्, म पनि छु, तपाईँले भने म आफै पनि काङ्ग्रेस पार्टी मलाई लाग्छ काङ्ग्रेस पार्टी अहिले पनि कसैको बैशाखी टेकेर कसैको लौरी टेकेर काङ्ग्रेस पार्टी चुनावमा जानुपर्ने अथवा एक्लै जान डराउनु पर्ने पार्टी काङ्ग्रेस पार्टी होइन।
अनि आफ्नो अडानबाट पछि हट्न मिल्छ त?
काङ्ग्रेस आफैमा दम राख्छ, काङ्ग्रेस आफैसँग शक्ति छ, काङ्ग्रेस आफैसँग बल छ, आफैसँग बल छ।
काङ्ग्रेस आफैसँग शक्ति छ, दम छ, ल्यागत छ भने एक्लै भिन्न र चाहिँ उभिन किन सक्दैन?
काङ्ग्रेसले मलाई लाग्छ बस
सिधा प्रश्न यो।
काङ्ग्रेसले मलाई लाग्छ चुनावमा गयो भने एक्लै हामी सबभन्दा ठुलो पार्टी बन्ने सम्भावना आजको दिनमा त्यो छ, त्यो सबले स्वीकारेको छ होइन।
कसरी स्वीकारेको छ र?
त्यसैले मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने म आफै भन्छु म त एक्लै चुनावमा जाउँ होइन, म त्यसको लागि म आफू पनि तयार छु, मेरो पार्टी पनि जाओस् भन्ने म चाहन्छु।
तपाईँ यो पाँच दलीय गठबन्धन छ नि, यसको विरोधी हो चुनावको समय भन्दाखेरि?
तर अनि विरोधी र समर्थन भन्ने कुरा भन मैले भने मेरो सुझाव चाहिँ पार्टीलाई यो निर्णयभन्दा अगाडि मैले अनि डर छैन, मैले भने यसो गलत कुरा बोल्न त डर पनि हुनु पर्यो, सत्य कुरा बोल्न त किन डराउनु पर्यो र?
सिधा भन्दा नि चुनाव आउँदैछ, अलिक डर पनि छ नि भन्न भने तपाईँहरूलाई। होइन, नेपाली कङ्ग्रेसको लागि यो पाँच दलीय गठबन्धन ठिक छ कि छैन भन्ने सिधा प्रश्न मेरो।
होइन, तपाईँलाई मैले भने नि, मैले भनिसकेँ गलत कुरा बोल्न डराउने नै पर्छ अलिअलि त, सत्य कुरा बोल्न डराउनु पर्दैन। म तपाईँलाई क्लियर म भन्दैछु, मेरो व्यक्तिगत धारणा मलाई सोध्नुहुन्छ भने हामी चुनावमा जाने भनेको पनि एउटा विचार, एउटा एजेन्डा, एउटा सिद्धान्तका लागि जाने हो नि त।
मिल्ने पार्टीहरू यहाँ त मिल्दैन।
त्यसैले अब सुन्नु, त्यसैले माओवादीसँग हाम्रो केही वैचारिक मत भिन्नताहरू हाम्रो प्रष्ट देखिन्छ। उहाँहरू कम्युनिस्ट पार्टी हुनुहुन्छ, उहाँहरू कम्युनिस्ट पार्टी हुनुहुन्छ, हामी डेमोक्रेटिक पार्टीहरू छौँ।
वैचारिक शत्रु नै हो नि तपाईँहरूको, हिजो भन्ने गरेको तपाईँहरूको
उहाँहरूका हाम्रा चाहिँ केही सिद्धान्तहरू फरक छन्, हाम्रो विचारहरू फरक छन्।
फरक होइन, तपाईँहरू वैचारिक शत्रु हो हिजोको तपाईँहरूको।
त्यही त, त्यसैले मेरो भनाइ त के हो भने माओवादी पनि एक्लै लडोस्, हामी पनि एक्लै लडौँ, एमाले पनि एक्लै लडोस्। अनि निर्वाचन भने त किन सिन्डिकेट लाउने, स्वतन्त्र प्रतिस्पर्धा गरेर जाउँ भन्ने खालको मेरो भनाइ हो। तर हिमालजी, तर कुरा के हो भने अब पार्टी नै निष्कर्षमा पुगिसक्यो नि त। अब मेरो व्यक्तिगत धारणाले मात्रै कुनै ठुलो परिवर्तन त हुनेवाला छैन अहिले।
तर बाहिर चर्चा के आएको छ र एमालेका नेताहरू के भन्नुहुन्छ भने हिजो 74 सालको चुनावमा नेकपा एमाले र माओवादी बीचको गठबन्धनले काङ्ग्रेस झर्सियो, काङ्ग्रेस तर्सियो। त्यो तर्सिएको त्यो बेलाबाट अब चाहिँ काङ्ग्रेसले एउटा निष्कर्ष निकाल्यो, गठबन्धनको विकल्प हुने रहेनछ नेपालमा। त्यस कारणले गर्दा चाहे विचार मिलोस् चाहे सिद्धान्त मिलोस् या नमिलोस् मतलब भएन, तर गठबन्धन हुनै पर्यो भन्ने निष्कर्षमा काङ्ग्रेस नेताहरू पुग्नु भएको चाहिँ हो।
अनि कङ्ग्रेस नेता मात्रै होइन कि पाँच दलकै नेताहरू बसेर सहमति गरिसक्नुभयो कि आउने निर्वाचनमा तालमेल गरेर जाने। अब उहाँहरू अहिले बैठक गरेर तालमेलको सिट बाँडफाँडमा लागिसक्नु भएको छ। त्यसैले मैले भने अब देश त गठबन्धनमा जाने नै भयो। तर यो अपरिहार्य किन भयो भन्ने कुरा यसमा यहाँनिर कुरा के छ भने कि अघिल्लो पटक जुन केपी ओली नेतृत्वको जुन सरकार थियो त्यो सरकारको विरुद्धमा माओवादी के अरे माधव नेपाल अनि हाम्रो नेपाली काङ्ग्रेस पार्टीको बिचमा एक किसिमको सहमति भएर एउटा सहकार्य भएर अहिले गठबन्धनको सरकार चलिसकेका हुनाले, सत्तामा सहकार्य गरेर गइसकेका हुनाले, विभिन्न कारणले होइन गरिसकेका हुनाले अब अहिले पनि हामी किन फुटेर जाने भन्ने खालको एउटा तर्क त्यो छ। अब अर्को कुरा के हो भने हाम्रो संविधानमा चाहिँ प्रत्यक्ष समानुपातिक दुइटै व्यवस्था छ। त्यसैले भोलि कुनै एउटै पार्टीको पनि बहुमत आउन नसक्ने अवस्थामा भोलि संसदको चुनावपछि आखिर फेरि गठबन्धन गर्नै पर्छ भने चुनावमा पनि किन गठबन्धन गरेर नजाने भन्ने खालको एउटा कुरा छ। अब अर्को कुरा चाहिँ अब नेताहरू भन्नु भएको छ होइन एमालेलाई रोक्न पनि अब यो गठबन्धन गर्ने भनेर भन्नु भएको छ।
होइन, एउटा सिधा नि, तपाईँहरू सिधा एमालेसँग प्रतिस्पर्धा गरेर पहिलो पार्टी बन्न सक्नुहुन्छ?
अनि मलाई लाग्छ कङ्ग्रेस पार्टी एमालेसँग प्रतिस्पर्धा गर्न डराउनै पर्दैन होइन।
तपाईँका पार्टीका सभापतिले योभन्दा अघिल्लो पटक भन्नुभएको छ एमाले कमजोर छैन, एमालेसँग एकल लड्न सकिँदैन भन्ने उहाँको निष्कर्ष छ त।
काङ्ग्रेस पार्टी होइन अब एमाले बलियो छ
तपाईँभन्दा केही न केही अनुभवी हुनुहुन्छ सभापति, धेरै सङ्घर्ष गर्नुभएको छ, त्यो हिसाबले उहाँको निष्कर्ष त तपाईँको भन्दा म्याच्योर नै होला नि।
होइन, यसो एमाले बलियो छ कि कमजोर छ भन्ने कुरा त एमाले त त्यो एक सिट दुई सिट ल्याउने पार्टी त होइन नि त। एमाले प्रतिपक्ष पार्टी त स्वतः सत्तापछि बलियो हुने त त्यही पार्टी हो नि।
त्यो भनेको हामी प्रतिस्पर्धा एमालेसँग गर्न सक्दैनौँ भन्ने त होला,
त्यसमा ए बाबा एमालेसँग लड्न किन डराउनु पर्यो हामी?
त्यही भएर त गठबन्धन गर्नुभयो त।
सुन्नु न, डेमोक्रेसी भनेको जनताको बिचमा जाने हो, जनताले जसलाई पत्याउँछ त्यो कुरा स्वीकार्ने हो नि, चुनावमा जाने हो नि त हामी। मलाई के विश्वास, मलाई सुन्नु सुन्नु मलाई
त्यो एक्लै जान सकेन, त्यो भएर तपाईँको पार्टीको सभापतिको निष्कर्ष भनेको एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने मनस्थितिमा पुग्यौँ भन्ने होला नि त।
चाहिँ के विश्वास लाग्छ भने काङ्ग्रेस पार्टी यदि निर्वाचनमा एक्लै जाने हो भने पनि ठुलो पार्टी नै बन्छ, हामी डराउनु पर्ने अवस्था हुँदैन। तर मैले भने विभिन्न कारणले एउटा गठबन्धन कल्चरमा गइसकेका हुनाले किन छुट्ने अहिले भन्ने खालको कुरा पनि छ। त्यसमा माओवादी र समाजवादी पार्टीको पनि गठबन्धनमा जानुपर्छ भन्ने कारण भावनाले कङ्ग्रेस पनि होइन किन गठबन्धन छोड्ने त, एउटा सहमति भयो किन तोड्ने भन्ने ढङ्गले गठबन्धन सहमति गरेर अगाडि बढ्दैछ पार्टी चाहिँ।
मेरो अझ तपाईँलाई यो प्रश्न धेरैपल्ट दोहोऱ्याएँ, तर मेरो अझ प्रश्न चाहिँ के हो भने तपाईँको पार्टीको सभापति लगायतका त्यो लेभलका नेताहरूको निष्कर्ष भनेको नि, अब उहाँहरूले जसरी छलफल गर्नुभयो, जसरी बुझ्नु भएको छ एमालेलाई, तपाईँले बुझ्ने र उहाँहरूले बुझ्नेमा अलिक फरक देख्यो। तपाईँ भन्नुहुन्छ एक्लै लड्दा पनि एमालेलाई जित्न सक्छ भन्नुहुन्छ, तर उहाँहरूको निष्कर्ष चाहिँ एमालेसँग एक्लै लड्दाखेरि जित्न सक्ने अवस्था नभएर त हो नि गठबन्धन गरेको भन्ने मेरो सिधा प्रश्न यहाँ के।
त्यस्तो होइन होइन
तपाईँको निष्कर्ष र उहाँहरूको निष्कर्ष मिलेन भन्न खोजेँ मैले चाहिँ।
होइन अब यसो ठ्याक्कै मैले त्यो होइन
होला, मत भिन्न त हुन्छ सर, पार्टीभित्र नेताको मत भिन्न हुन पाइन्छ, गरिन्छ।
मैले तपाईँलाई बुझाउन नसके होला, तर त्यसो कुरा होइन कि मैले तपाईँलाई अघि नै भनिसकेँ नि त, पार्टीभित्र व्यक्तिगत विचारहरू फरक हुन सक्छन् कि। जस्तो मैले भने त मेरो पो विचार हो त, मेरो विचारमा गठबन्धन नगरेर एक्लै जाँदा पनि राम्रै हुन्छ भन्ने मेरो विचार हो। तर अहिले मेरो विचारभन्दा पनि पार्टीको विचार माथि हो नि त, म त्यो स्वीकार्छु नि। किन कङ्ग्रेस पार्टीले निर्णय गरिसकेको छ, पाँच दलले पनि निर्णय गरिसकेको छ गठबन्धनमा जाने भनेर निर्णय गरिसकेपछि त्यसको धेरै फरक छ भन्न केही पनि जरुरी भएन। र तपाईँले भने जस्तै एउटा कुरा एमालेसँग डराएर मात्रै गठबन्धन भएको हो त, त्यो त होइन नि त। तपाईँले त्यही भन्नु भएको छ।
74 सालको 23 सिट सम्झिनु भयो तपाईँहरूले,
तपाईँले होइन, तपाईँले सुन्नु, तपाईँले के भन्नुभयो भने हाम्रो पार्टी सभापति प्रधानमन्त्रीज्यूले एमाले पनि बलियो छ त्यसैले पनि हामी गठबन्धनमा जानुपर्छ भनेर उहाँले भन्नुभयो भनेर तपाईँले जुन कुरा भन्नुभएको छ मैले भने नि त्यो मात्रै एउटा कारण होइन, मैले भने यति मात्रै हो होइन।
भएको त यति नै हो नि।
एमाले पनि एउटा प्रतिपक्ष शक्ति उसलाई पनि परास्त गर्नुपर्ने एउटा कारण होला, तर त्यो सँगसँगै विभिन्न कारणले चाहिँ होइन एउटा गठबन्धनमा भइसकेको एउटा पार्टी एउटा सहमति भएर आएछ नि त। अनि एमाले माधव नेपालले पार्टी छुट्टी फुटाउनु भएको छ, कम्युनिस्ट पार्टी के अरे फुटाएर प्रचण्ड फेरि माओवादी पार्टी बनाउनु भएको छ।
तपाईँका पार्टीका सभापति 5 पटक प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाले हिजोको 74 सालको माओवादी र एमाले बीचको गठबन्धनले 23 सिटमा खुम्चिनु परेको अवस्थाको बारेमा राम्रो बुझ्नु भएको छैन?
अनि एउटा सहमति मलाई लाग्छ उहाँले त्यो खुम्चिन्छ भन्ने डराएर गठबन्धन गरेको होइन पक्कै पनि, त्यो त हुँदै होइन। हेर्नुहोस् होइन, त्यो होइन, म त्यो यसलाई त म स्वीकार्न सक्दिनँ।
किन होइन?
तर मैले भने एउटा कुरा के हो भने गठबन्धनमा जब हिजोदेखि नै माओवादी के अरे माधव नेपालको समाजवादी पार्टी काङ्ग्रेसको बिचमा एउटा सरकार सहमतिको सरकार बनेर स्थानीय चुनावमा पनि गठबन्धन गरिसकेपछि अहिले गठबन्धन किन तोड्ने तपाईँले भने नि त। गठबन्धन आखिर भएर आइसकेको छ भने सहयात्री दललाई सरकारका सहयात्री दल किन विभाजित हुने भन्ने एउटा तर्क होला होइन। अनि
अर्को भाषामा भन्दा चाहिँ यी पार्टीहरूले नै हामीलाई हिजो सरकार बनाउन सहयोग गरे, त्यसले गर्दा उनीहरूको पनि उद्धार गरिदिउँ भन्न खोजेँ, त्यो पनि हो तपाईँहरूको।
त्यही मैले भन्दैछु तपाईँलाई, सुन शब्द त ठ्याक्कै तपाईँले भन्नुभयो, मैले अघि भने नि त अहिलेको जुन सरकार निर्माण छ यो निर्माणमा गठबन्धनकै सरकार हो, काङ्ग्रेसको मात्रै सरकार अहिले त होइन नि त। त्यसैले गर्दाखेरि पनि माओवादी समाजवादीको समर्थनमा सरकार बन्ने अनि अहिले चुनावको बेला चाहिँ छोडेर हिँडिदिने भन्ने कुरा त हुँदैन नि। एउटा कुरा त्यो पनि भयो। अर्को त पनि तपाईँलाई मैले तर्क के गरेँ भने भोलि पनि निर्वाचनपछि पनि यो समानुपातिक सिस्टमले काङ्ग्रेसको मात्रै अथवा कुनै एउटा मात्रै पार्टीको बहुमत आउन नसक्दा फेरि गठबन्धनै गर्नुपर्ने हो भने चुनाव अगाडि गठबन्धन किन नगर्ने भन्ने पनि तर्कले सायद नेताहरूले गठबन्धनमा जाने निर्णय गर्नुभयो होला।
यो अहिले जस्तो माओवादी पार्टीभित्र पनि नेकपा एस पार्टीभित्र पनि एक थरी नेताहरू अहिले पनि वामपन्थीकै गठबन्धन या एकताको पक्षमा हुनुहुन्छ, उहाँहरूले त्यो किसिमको बहस चलाइ पनि रहनु भएको छ। त्यसैले तपाईँहरूले छलफल त चलाउनु भयो, तर तपाईँहरूको टिकट बाँडफाँडको कुराहरू होइन, जुन सिट बाँडफाँडको कुरामा निकै ठुलो त्यहाँ विवाद हुने सम्भावना छ पनि, हिजो पनि भयो स्थानीय तहको निर्वाचनमा पनि। अहिले माओवादी र यसका नेताहरू असन्तुष्टि अहिले पनि व्यक्त गर्नुहुन्छ, काङ्ग्रेसले धोका दियो भन्दै हुनुहुन्छ उहाँहरू। त्यो हिसाबले तपाईँहरूको यो अहिलेको पाँच दलीय गठबन्धन चुनाव समय त्यति बेलासम्म मजबुत भएर जाने सम्भावनामा केही प्रश्न त छन् नि,
तपाईँले भनेको कुरा त्यो होइन, शङ्का हुनसक्छ नम्बर एक।
शङ्का छन् होइन त?
नम्बर दुई, जस्तो अब तपाईँलाई पनि शङ्का लाग्नुको कारण के चाहिँ होला भने अघिल्लो चुनाव पनि त्यही भएको थियो नि त, कङ्ग्रेसको नेतृत्वमा माओवादी सरकारमै थियो होइन, सरकारमा काङ्ग्रेससँग टाँसिएको माओवादी रातारात एमालेमा गएको थाहै भएन होइन। त्यसैले त्यस्ता कारणहरूले पनि यो पटक पनि कङ्ग्रेस माओवादी समाजवादीको सरकार छ, तर के थाहा भोलिसम्म के हुन्छ भन्ने जुन तपाईँले शङ्का गरिरहनु भएको छ त्यो कारणले होला। तर मलाई के लाग्छ भने अब यो यस्तो कुरामा चाहिँ माओवादी पार्टीले पाठ सिकिसकेको छ होइन। उहाँहरू चाहिँ अब मलाई लाग्छ केपी ओलीको छेउमा पर्न उहाँहरू चाहनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, र केपी ओलीले पनि सायद त्यति सजिलै उहाँहरूलाई छेउमा पर्न दिनुहुन्न जस्तो लाग्छ उहाँले पनि। यसो उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि पनि एउटा कुरा त्यो पनि देखिन्छ होइन। अर्को कुरा पनि के हो भने हिमालजी, जस्तो अहिले तपाईँको माओवादी होला समाजवादी होला होइन, र भोलि पनि आखिर कङ्ग्रेसकै नेतृत्वमा चाहिँ सरकारमा जानुपर्ने हो भने अहिले वामपन्थी चाहिँ फेरि भनेर किन भनिराख्नु पऱ्यो भने होइन, वामपन्थीको हामी छुट्टै एकता गर्छौँ भन्नुको त कुनै पनि अर्थ छैन। त्यो यदि वामपन्थीका लागि एकता गर्ने हो भने त अहिले पनि उहाँहरूले काङ्ग्रेसले छोडेर के एमालेसँग उहाँहरूले एकता गर्नु पऱ्यो, एमालेसँग गठबन्धन गर्नु पऱ्यो, होइन भने त्यो अब सार्वजनिक खपतको लागि हामी वामपन्थी एकता गर्छौँ भन्ने यता भनेर त्यो होइन, त्यो
त्यसको लागि त तपाईँहरू पनि त अब धेरै सङ्घर्षमा हुनुहुन्छ, तपाईँहरूले छलफल चलाउनु भएको छ, सकेसम्म एमालेसँग गठबन्धन नहोस् भन्नको लागि त तपाईँका पार्टीका नेताहरूले धेरै ठुलो चाहिँ सङ्घर्ष गर्नुभएको छ नि रोक्नको लागि त।
ए बाबा त्यसो होइन, होइन उहाँहरूलाई त्यसो होइन, यसो उहाँहरूलाई कसले रोकेको छ त? सुन्नु, जबरजस्ती रोक्ने कुरा त हुँदैन नि। अघिल्लो पटक पनि माओवादीलाई के हामीले त्यो बार लाएर रोक्ने हो र? रोक्ने होइन नि त।
त्यो हिजोको डर देखाएर केपी शर्मा ओलीबाट हिजो जसरी छुटेर जानु पर्यो, त्यो डर देखाएर तपाईँहरू आफ्नो चाहिँ कित्तामा बलियो ढङ्गबाट राख्न खोजिरहनु भएको छ नि।
उहाँहरू जानुभयो होइन, उहाँहरू त्यसो होइन, माओवादी अघिल्लो पटक पनि फुत्केर जानुभएको, हामीले बार लगाएको होइन। यो पटक पनि तपाईँले भने जस्तै अब मलाई चाहिँ हामीले चाहिँ विश्वास गर्छौँ हाम्रो पार्टीले त सायद उहाँहरू जानुहुन्न जस्तो लाग्छ मलाई, वामपन्थी एकता जति उहाँहरूले भने पनि जानुहुन्न जस्तो लाग्छ। तर मैले पनि उहाँहरूलाई जानै मन छ भने कसले बार लाउँछ त होइन? माओवादीलाई समाजवादीलाई गएर हामी एमालेसँग मिल्छौँ भनेर भन्छन् भने अब जाने होइन होइन त्यसो होइन, उहाँहरू जानुहुन्छ भने हामीले के बार लाउने कि के लाएर उहाँलाई चाहिँ के डोरी लाएर बाँध्न मिल्दैन, त्यो त उहाँहरूको इच्छा, त्यो उहाँहरूको इच्छा हो।
त्यो हिजोको कुरा सम्झाएर तर्साइदिनुहुन्छ तपाईँहरू। अनि तपाईँहरू आखिर आउने काङ्ग्रेसकै पोल्टामा हो, हिजो पनि तपाईँहरू माओवादी के अरे एमालेसँग जानुभयो, आउनु पर्यो हाम्रै पोल्टामा, हामी नभए भने तपाईँहरूलाई भोलि फेरि आउने यही हो, तपाईँहरू जानुहोस् न भनेर तर्साएपछि त उहाँहरूको त फेरि
तर मलाई म सुन्नु होइन, मैले उहाँहरू जान नै खोज्नुभयो, उहाँहरू जान नै खोज्नुभयो भने त्यसको कुनै विकल्प छैन।
विकल्प हुँदैन।
एक दोस्रो कुरा, उहाँहरूलाई वामपन्थी एकता गरेर चुनाव लड्न मन छ भने पनि त्यो पनि उहाँहरूलाई कसैले रोक्न सक्दैन, त्यो गर्दा पनि हुन्छ होइन, त्यसमा पनि केही पनि आपत्ति भएन। तर दुईवटा कुरा चाहिँ काङ्ग्रेस पार्टी मलाई लाग्छ तपाईँले अघि भने जस्तै काङ्ग्रेस पार्टी, हाम्रो पार्टी सभापति, हाम्रो नेताहरू चाहिँ डराउनु भएको छैन, जो जतासुकै गयो भने पनि नजाउँ गठबन्धन गरौँ भन्ने होइन, पार्टी छैन त्यसो होइन,
तपाईँ डराउनु भएको छैन, शेखर कोइराला डराउनु भएको छैन, त्यो खेमा डराउनु भएको छैन, तर पार्टी सभापतिको खेमा र उहाँ त डराउनु भएको छ।
पार्टी सभापति पनि डराउनु भएको छैन, मैले तपाईँलाई भनिसकेँ नि त। गठबन्धन ए हिमालजी होइन, त्यसो होइन, म तपाईँलाई भन्नु एकैछिन मेरो सुन्नु, मैले भने नि हाम्रो पार्टी सभापतिको कुरा पनि के हो भने सकभर यो गठबन्धनलाई नभत्काउँ, जुन गठबन्धन भइसकेको छ, सहयात्री दलहरू छन्, यो अल्पत्रै छोड्न त मिल्दैन नि त, एकताबद्ध भएर जाउँ भन्ने कुरा हो।
तपाईँले पो भन्नुभयो त उहाँहरूको मानसिकता हेर्नुहोस्, उहाँहरूले गरेको कुराको बोलेको कुरा सुन्नुहोस् न।
तर जब उहाँहरू वामपन्थी वामपन्थी भनेर छोडेर गइसकेपछि अनि हाम्रो सभापति के चुनाव लड्न छोडिदिनुहुन्छ त? त्यस्तो होइन नि। त्यसमा काङ्ग्रेस पार्टी डराउँदैन, काङ्ग्रेस पार्टी एक्लै लड्न तयार छ, जतिसुकै अरू गठबन्धन भयो भने पार्टी त्यस्तो अवस्था आयो भने काङ्ग्रेस पार्टी लड्न तयार छ।
होइन तपाईँ भन्नुभयो तर
एक सानो कुरा, एक नम्बर दुई, अर्को म फेरि के पनि सम्भावना देख्दैन भने खालि शङ्का मात्र गरे पनि हुँदैन, मलाई लाग्छ अहिलेको यो गठबन्धन टुटिहाल्ने सम्भावना देखिँदैन होइन। किन पनि देखिँदैन भने मलाई लाग्छ माओवादी र अथवा प्रचण्ड र माधव नेपाल पनि उछिटिएर केपी ओलीको के अरे पोल्टामा पर्न चाहनुहुन्न, मनको चाहना हुन्छ नि, उहाँहरूको पोल्टामा गएर जान उहाँहरू पनि त्यो अलिकति उहाँहरूलाई अलि अप्ठ्यारै छ। हिजो त्यहाँ चाहिँ गाली गरेर लात तानेर आउनु भएको छ। आज चाहिँ त्यहाँ जान त अप्ठ्यारो, उहाँहरूलाई पनि अप्ठ्यारो छ। मलाई लाग्छ केपी ओलीको मनोविज्ञान पनि के छ भने एक्लै भेट्ने, माधव नेपाल र प्रचण्डलाई लिएर चाहिँ पुरा काखी च्याप्ने, उहाँको पनि त्यस्तो धेरै इच्छा भएको पनि देखिँदैन। त्यसै तत्काल चाहिँ त्यो एकता सम्भावना देखिँदैन। तर भएछ भने पनि तपाईँले भने जस्तै कङ्ग्रेस पार्टी लड्न डराउँदैन, त्यसमा ढुक्क हुनुहोस्, काङ्ग्रेस पार्टी लड्छ र काङ्ग्रेसको बहुमत आउँछ।
होइन, हिजो मैले अझै पनि यसमा धेरै प्रश्न गरिनँ, एक दुईवटा प्रश्न छन्। हिजो काङ्ग्रेस पार्टी लड्यो, एक्लै लड्यो, केही साना पार्टीहरूसँग तालमेल गर्न खोज्यो, केहीमा गर्यो भने, तर लड्यो क्या काङ्ग्रेस पार्टी लड्यो, जुन हिजोको हैसियत थियो जोगाउन सकेन। तर त्यसबाट पाठ सिक्दै देउबाले, शेरबहादुर देउबाले जुन किसिमको रणनीति लिनुभयो, आखिरमा गठबन्धन नेपालमा सफल भएको देखियो। किनकि एमाले जुन नतिजा ल्यायो त्यो त गठबन्धनले ल्यायो, माओवादीले हिजो जुन स्थान ल्यायो गठबन्धनले ल्यायो। स्थानीय तहको चुनावमा हेर्नुहोस् तपाईँहरूले जुन किसिमको नतिजा ल्याउनु भयो 200 329, त्यो गठबन्धनले गरेर ल्याउनु भयो। माओवादीले जुन ल्यायो त्यो गठबन्धनले ल्यायो। त्यो सबै हेर्दाखेरि चाहिँ गठबन्धनै सफल देखियो भन्ने हिसाबले उहाँहरूलाई काखी च्यापेको छ भने तपाईँहरू छोड्नु भएको छैन। यो कुरा त सत्य हो, त्यसमा तपाईँले स्वीकार गर्नुहोस् या नगर्नुहोस्।
होइन, गठबन्धनमा तपाईँले भने जस्तै एउटा एक हातमा अर्को हात मिलाउँदा पक्कै पनि त्यो त बलियो हुन्छ नै, यसमा त यस्तो कुरा त नकार्ने कुरै भएन नि।
राइट हो,
ल मान्नुहोस् काङ्ग्रेसको चाहिँ के अरे 30 लाख भोट छ, माओवादीको 10 लाख भोट ल्यायो भने त 40 हुन्छ, थपिन्छ नि। त्यसैले त्यो गठबन्धन हुँदा त्यो भोट बढ्दैन भन्ने हाम्रो कुरा होइन, होइन। तर म तपाईँलाई अघि भने, तपाईँले जुन कुरा गरिरहनु भएको छ कि हामी कङ्ग्रेस पार्टी भनेको गठबन्धन भएपछि होइन हो बस, कङ्ग्रेस पार्टी भनेको एकैछिन, कङ्ग्रेस पार्टी भनेको गठबन्धन भएपछि मात्रै लड्न सक्ने पार्टी होइन नि त।
डराएकै छैन भन्ने सवालका तपाईँका यो जवाब छन्, यसबाट मात्रै प्रश्न गर्नु खोजेँ, यसलाई क्लियर गर्न मात्रै खोजेँ मैले।
किन पनि होइन भने तपाईँलाई भन्छु, जस्तो हिजो एमाले, जुन आज तपाईँ एमाले बलियो भन्नुभएको छ, बलियो तपाईँले भनेको एमालेसँग माओवादी मिल्दा त त्योसँग काङ्ग्रेस लड्या होइन, काङ्ग्रेस कहाँ भाग्यो त?
त्यही त लड्यो लड्यो क्या पुरै भन्न खोजेँ मैले चाहिँ, त्यसमा कुम्ची हो।
एकछिन तपाईँलाई भन्दैछु, काङ्ग्रेस लड्या त हो नि त। सुन्नुहोस् न बाबा, त्यो त जनताको अभिमत मान्नु पऱ्यो नि।
हो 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 हो,
एमाले त एउटा पार्टी छ, एमालेसँग माओवादी मिल्दा त काङ्ग्रेस लड्यो भने आज अनि एमाले एक्लै एमालेसँग लड्न काङ्ग्रेसमा रुवाबासी गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। त्यो त त्यस्तो होइन कुरा, त्यो होइन। तपाईँलाई म कतिपल्ट यो कुरा मैले तपाईँलाई भनिसकेँ, यो अहिलेको एउटा यो राष्ट्रिय एउटा आवश्यकता
होइन मैले क्लियर पार्न खोजेको अरू थिएन तपाईँसँग, मैले त अरू सबै जवाब आइसक्यो। जवाफ आउन खोजेको मलाई यति मात्रै हो कि तपाईँहरूका नेताहरू डराउनु भयो एमालेसँग भन्ने मात्रै मेरो यति प्रश्न हो, अरू जवाफ मेरो खोजेकै होइन।
मलाई लाग्छ हाम्रा नेता डराउनु भएको छैन। यदि तपाईँलाई डराउनु भएको छ भन्ने लाग्छ भने एउटा नेताले तपाईँ नै सोध्नु होला,
ठिक छ, त्यसो भए एकपटक उहाँहरूलाई सोधौँला, तपाईँलाई त्यो विश्वास छ तर उहाँहरूलाई छ कि छैन होइन?
सोध्नु होला। मलाई त त्यस्तो लागेन।
अब यो चुनावमा अघि हामीले बहस पनि गऱ्यौँ, साँच्चै यो गठबन्धन जोगाउनको लागि अब शेखर कोइराला पक्षीय नेताहरूले भन्नुभएको छ नि त, किनकि काङ्ग्रेस एक्लै लड्नुपर्छ, कम्युनिस्टहरूसँग चाहिँ विश्वास पनि हुँदैन, उनीहरूले हामीलाई भोट हाल्छन् हाल्दैन त्यो पनि विश्वास हुँदैन भनेको स्थानीय तहदेखि उहाँहरूले आवाज उठाउन आउनु भएको छ। उहाँहरूबाट पनि काङ्ग्रेसभित्र अर्को विद्रोह हुन सक्ने सम्भावना छ भन्छन् नि,
यस्तो छ, यसमा दुई तिनवटा कुरा छ हिमालजी होइन। नम्बर एउटा कुरा त कस्तो भने लगभग लगभग म तपाईँलाई फेरि पनि म भन्छु, गठबन्धन गर्ने कुराको लगभग टुङ्गो लागिसक्यो कि होइन। त्यसैले अब गठबन्धन गर्नुहुन्न भन्ने कुराको धेरै तर्क होइन, त्यो पछिल्लो कुरा हो।
त्यो मत चाहिँ ट्रान्सफर हुन्छ कि हुँदैन भन्ने कुरा नि उहाँहरूले कतिको अवरोध गर्न सक्नु होला भन्ने प्रश्न हो।
मैले जस्तो मेरो कुरा पनि अहिले कति बुझ्नु मैले बुझाउन सकेँ सकिनँ यहाँ। जस्तो मैले के कुरा जोड दिन खोजिरहेको छु भने गठबन्धन गर्न ठिक कि बेठिक अथवा माओवादीको र हाम्रो विचार मिल्छ कि मिल्दैन भन्ने बहस चाहिँ अब ढिलो भयो भन्ने मेरो कुरा हो कि। किनभने जब पार्टीले निर्णय गरेर पाँच दलले एउटा निष्कर्ष निकालिसकेपछि अहिले त्यो विषयमा मैले धेरै धारा प्रभाव बोल्नुको त्यस्तो धेरै महत्त्व राख्दैन भन्ने हो।
ल त्यसो भए यतापट्टि पनि त्यो च्याप्टर क्लोज गरौँ।
त्यसैले मेरो कुरा तर होइन, तर सुन, तर तपाईँले भनिसकेपछि म भन्छु हो, हिजो शेखर कोइराला, धनराज गुरुङ, गगन थापाहरूले भन्नुभएको, हामीले समेत भनेको कुरा के हो भने स्थानीय चुनाव चाहिँ अलिकति फरक हो।
अब अलिकति प्रश्न गरेँ तपाईँलाई मैले।
स्थानीय चुनाव भनेको जनताले आफ्नो टोलको, आफ्नो गाउँको नेता चुन्ने एउटा यो पर्व जस्तो हो। त्यसैले यसमा त पार्टीले माथि काठमाडौँबाट हस्तक्षेप नगरौँ, गाउँ गाउँमा चुन्ने जनप्रतिनिधि चाहिँ काठमाडौँमा बसेर पार्टीका नेताहरूले चाहिँ त भइस् भनेर सिधै तोकिदिने काम चाहिँ नगरौँ। त्यसैले गठबन्धन राम्रो हुन्न कि भन्ने खालको हिजोको दिनमा तर्क गरेका चाहिँ हो। अहिले संसदीय चुनावमा पनि मलाई लाग्छ शेखर दाईको र अरू नेताहरूको भनाइ पनि के हो भने सकभर एक्लै लडौँ भन्ने खालको कुराकानी हो। तर अहिले अब कुरा के भने पार्टीले निर्णय गरिसकेपछि त्यसमा धेरै विवाद गरेर मलाई लाग्छ सानो कुरा म तपाईँले क्लियर भयो, त्यसमा क्लियर मैले भन्छु त्यसमा।
त्यो ल ठिक छ, अब पछाडिको कुरा गरौँ नि त।
त्यसैले अब शेखर दाईको कुरा पनि, हाम्रो महामन्त्री गगन थापाज्यूको कुरा पनि अब के हो भने त्यही गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरामा पार्टीमा चाहिँ रडाको मचाइराख्ने भन्ने कुरा उहाँहरूको छैन। उहाँहरूको आफ्नो धारणा उहाँले पार्टीको मिटिङमा राख्नुभयो, तर पार्टी एउटा निष्कर्षमा निर्णयमा पुग्यो, अब पार्टी अगाडि बढ्छ।
अब फेरि मैले अझ अब यो तपाईँहरूको यो गठबन्धन भएर चुनावमा गएपछि तपाईँहरू बहुमत ल्याउनु होला, चुनाव जित्नु होला, हुने चाहिँ के हो, हुने चाहिँ के हो भन्ने प्रश्न क्या। अहिले पनि तपाईँहरूको पाँच दलीय गठबन्धन नै छ होइन त, सरकार बनिरहेको छ, अवस्था तपाईँलाई थाहा नै छ, हुने चाहिँ के हो यसबाट? यो बन्यो भने जित्यो भने नि देश र जनताको लागि हुन्छ चाहिँ के?
सबभन्दा पहिला त काङ्ग्रेस पार्टीले टिकट वितरणमा ध्यान दिनु पर्यो।
होइन। अघि हामीले भने जस्तै पार्टीमा लोकप्रिय मान्छेलाई टिकट दिनु पर्यो, पार्टीमा चाहिँ एउटा सक्षम मान्छेलाई टिकट दिनु पर्यो, पार्टीमा जनताको बिचमा भिजेको मान्छेलाई टिकट दिनु पर्यो, जो जित्न सक्छ त्यो मान्छेलाई टिकट दिनु पर्यो। त्यतापट्टि हामीले ध्यान दिनु पर्यो। टिकट दिँदाखेरि हामीले तेरो मेरो भनेर हेर्नु भएन, मेरो टिम कि अर्को टिम भन्नु भएन, काखा पाखा तपाईँको गर्नु भएन। तपाईँले अघि भने जस्तै भजन मण्डली चाहिँ कसले गएको छ त्यो भरको मात्रै टिकट दिने हामीले आधार चाहिँ हामीले बनाउनु भएन। हामीले एउटा मूल्याङ्कनको एउटा आधार बनाएर सही ठाउँमा सही व्यक्तिलाई चाहिँ हामीले उम्मेदवार यो सबै कुरा हेऱ्यौँ भने नम्बर 1 चाहिँ हामी हाम्रो काङ्ग्रेस पार्टी चुनाव जित्छ, नम्बर 1।
क्षमता, योग्यता, अनुभव हेर्नु पर्यो, योगदान हेर्नु पर्यो।
नम्बर 2, अघि तपाईँले जुन शेखर कोइराला भनेर तपाईँले भन्नुभयो भने हाम्रो कुरा पार्टीलाई अप्ठ्यारो बनाउने भन्ने कुरा कहाँ छ? त्यो त हुँदै होइन। तपाईँले जुन कुरा भन्नुभयो विद्रोह गर्ने भन्ने त्यो खालको कुरा होइन। पार्टीभित्र आवाज त उठाउन पाइयो नि, भन्न त पाइयो नि त, पार्टीमा न्याय चाहियो भन्न त पाइयो नि, पार्टीमा सबैलाई अधिकार बराबर चाहियो भन्न त पाइयो नि त, होइन। पार्टीमा सभापतिलाई मत दिने र मत नदिनेहरू उनीहरूलाई एउटै नजरले हेर्नु पऱ्यो नि त, होइन।
होइन, अहिले माओवादी र नेकपा यसका नेता डराएको पनि यही हो क्या, त्यो उहाँहरूले चाहिँ केही त्यहाँ विद्रोह गरेर हामीलाई असर त पर्दैन, त्यसको क्लियर गरेर खोज्दै हुनुहुन्छ उहाँहरू, यही प्रश्न खोजेँ मैले।
पार्टीमा एक सानो कुरा मैले हो उहाँहरू डराउनु पर्दैन त्यस्तो खालको, किनभने शेखर कोइराला पार्टीका नेताहरू भने यही पार्टीको एउटा ब्लड त उहाँहरूको नसा नसामा पनि छ नि त। हाम्रो नसा नसामा त म पनि बच्चादेखि राजनीतिमा लागेको त कङ्ग्रेसकै ब्लड छ नि त हाम्रो नसामा त। त्यसैले त्यो अन्यथा त्यसरी सोच्ने कुरा भएन। तर तपाईँले भने जस्तै टिकट वितरण गर्दा त हामीले ध्यान दिनु पऱ्यो नि। शेखर कोइरालाले भोट हालेको आधारमा टिकट नपाउने त मानिस ऊ चाहिँ गाउँमा लोकप्रिय छ, निर्वाचन क्षेत्रमा जनताले उसलाई खोजिरहेछ, जनताले उसलाई चाहिरहेछ। तर काङ्ग्रेस पार्टीले होइन तिम्रो सब ठिक छ, शेखर कोइरालाले अस्ति सभापतिमा भोट हाल्यो टिकट पाउँदैन भन्यो भने त्यो त राम्रो सन्देश जाँदैन, होइन।
तर मलाई एउटा कुरा थाहा छ, तपाईँलाई यो प्रश्न गर्दा यसको सिधा प्रश्नको जवाफ त आउँदैन होला, तर प्रश्न गरेँ मैले एउटा।
पार्टी त सबैको सानो कुरा भन्छु एकैछिन, पार्टी भने त सबैको साझा हो नि त, पार्टी त सबैको हो नि। अधिवेशनमा के भयो, कसले भोट हाल्यो त्यो कुरा सकियो। त्यसो अब हामीले के हो भने टिकट वितरणमा चाहिँ कतै पनि पक्षपात नगरेर चाहिँ होइन, साझा भावनाले चाहिँ होइन एउटा सही मूल्याङ्कन गरेर हामी अगाडि जान सक्यौँ भने अप्ठ्यारो हुँदैन। होइन हामी टिकट वितरणमा तेरो मेरो काखा पाखा होइन त्यो व्यक्तिगत ढङ्गले मात्रै हामीले तानातान मात्रै गर्न थाल्यौँ भने त त्यो अन्याय।
मैले अहिलेको सुरुको प्रश्नको त्यसको आशय के थियो भने सर, पहिलो प्रश्नको आशय मेरो
सुन्नुहोस्, सानो कुरा पार्टीका कार्यकर्तालाई सानो कुरा पार्टी कार्यकर्तालाई, पार्टीका चाहिँ नेताहरूलाई चाहिँ अन्याय भयो, गलत भयो, होइन मलाई चाहिँ एकदम पेलियो भन्ने भावना भयो, होइन मान्छेको मन कुडियो भने त त्यो सन्देश खराब जान्छ नि त, त्यसले परिणाम त राम्रो आउँदैन, त्यसले त फेरि पार्टीलाई त असर गर्छ। त्यसैले पार्टी गम्भीर भएर चाहिँ निर्वाचनको टिकटको वितरणमा चाहिँ ध्यान दिनु।
त्यो भइहाल्यो। मेरो भन्न खोजेको के थियो भने अझ त्यो प्रश्न, पहिलो प्रश्नको मेरो तपाईँबाट आएको अपेक्षा कस्तो थियो भने, आउने अपेक्षा चाहिँ तपाईँहरूले यो गठबन्धन गरेर चुनाव लडे पनि तपाईँहरूले जित्नुभयो, बहुमत ल्याउनु भयो भने पनि देशको नेतृत्व गर्ने या सरकारको नेतृत्व गर्ने कि शेरबहादुर देउवाले हो कि प्रचण्डले नै हो कि माधव नेपाल भनौँ, तपाईँहरू भित्रैबाट यावत त्यो हिसाबले हेर्दाखेरि त तपाईँहरू अहिले जुन अवस्थामा हुनुहुन्छ, सरकार जसरी चलाउनु भएको छ त्यसैलाई नवीकरण गर्ने त हो, होइन त?
ठिक, तपाईँले भने जस्तो त्यो पनि सम्भावना छ, त्यो पनि देख्छु। यो चुनावपछि पनि फेरि प्रधानमन्त्री शेरबहादुर देउवा हुने सम्भावना पनि छ, तपाईँले भने जस्तै प्रचण्ड हुने सम्भावना पनि छ।
हो,
तर यसो पनि हो नि त होइन, अब अहिले सबै कुरा फाइनल हो भने त किन चुनाव गर्नु पर्यो त्यसो भए? तर त्यसो होइन हिमालजी, होइन यो जुन होइन कुनै पनि कुरा फाइनलै भइसक्यो भने त चुनाव गर्नु पर्दैन, त्यो सम्भावना तपाईँले भने त्यो पनि छ।
देखिन्छ त्यस्तै क्या।
तर सँगसँगै के पनि सम्भावना छ भने शेखर कोइराला प्रधानमन्त्री हुने सम्भावना पनि छ, सँगसँगै गगन थापा प्रधानमन्त्री हुने सम्भावना पनि छ। यो पनि त सम्भावना छ नि, जीवित छ नि त। त्यसो अहिले हामी चाहिँ आत्तिहाल्नु पर्ने, यो भयो बर्बाद भयो भन्नुपर्ने कुरा छैन। त्यो पार्टीले टुङ्ग लाग्ला, प्रधानमन्त्री को हुने भन्ने कुरा भोलि टुङ्ग लाग्ला, उहाँहरू नेताहरूमध्ये कोही एकजना हुने हो, दुईजना हुने मिल्दैन, त्यो उहाँहरू हुनु होला। तर हाम्रो कुरा के हो भने अहिले जस्तो जति जनताको अपेक्षा छ त्यो ढङ्गको काम पनि हुन सकेको छैन होला, किनभने गठबन्धनको सरकार छ, काहीँले मात्रै चार हुँदैन, यता समाजवादीले के भन्छ, माओवादीले के भन्छ, अर्को मधेसी फोरमले के भन्छ, त्यो ढङ्गले जुन सोच्दा सोच्दा जुन अप्ठ्यारो भएको छ होइन, फेरि कस्तो पनि एउटा अप्ठ्यारो स्थितिमा सरकार बनायो हो नि त। अब हामीलाई के लाग्छ, तपाईँले भने अघि जुन भन्नुभएको थियो भोलि के फरक पर्छ काङ्ग्रेसको सरकार आयो भने के हुन्छ भने जस्तो, अब भोलिको दिनमा पक्कै पनि हुन्छ, किनभने कङ्ग्रेस अब पहिला जस्तो एउटा अरूकै बलमा मात्रै आउँदैन, राम्रै जनमतका साथ आउँछ। मलाई लाग्छ सायद गठबन्धन भए पनि कङ्ग्रेसको एक आफ्नै पार्टीको बहुमत पुग्छ भन्ने हामीलाई विश्वास छ। प्रत्यक्ष पनि हामीले अनि हाम्रो सिट
होइन, अहिले काङ्ग्रेस पार्टीकै नेतृत्वको सरकार छ, देशको अवस्था यो छ होइन, यही हुने हो भने त किन गर्नु पर्यो चुनाव, किन हुनु पर्यो, त्यो चाहिँ के अरे खर्च गर्नु पर्यो भन्ने सवालका प्रश्न आउन खोज्यो भन्ने मात्रै हो, होइन त?
सङ्ख्या अलिकति कम जस्तो त्यस्तो हुँदैन, त्यसैले त्यस्तो अब हुँदैन। अहिले हामी 23 सिट जितेर सरकार हो, त्यसैले हाम्रा केही सीमाहरू छन् हाम्रो पार्टीको। अब तपाईँ के बुझ्नु भने कहाँले झन्डै अब 100 हाराहारीको सिट कहाँले जित्छ, अब चुनावमा जित्छ नि।
जित्छ। अनि तपाईँहरूलाई 100 वटा सिट दिने अवस्था त छैन आज गठबन्धन गरेर जाँदाखेरि।
त्यसरी कति सुन्नुहोस्, 100को हाराहारीमा भन्नु न, ठ्याक्कै मैले तोक्ने पनि होइन नि, फेरि त्यो सिट तोक्ने ठाउँमा म त छैन।
होइन, त्यही त।
100को हाराहारीमा होइन 100 भन्दा तल होला, माथि होला, जे होला, 100को हाराहारीमा काङ्ग्रेस जितेर आउँछ।
होइन, तपाईँहरूले पाउने टिकटको सङ्ख्या लगभग 95 हुनसक्छ, तपाईँले जित्ने भनेको कति हुन्छ त्यो चाहिँ जनताले अनुमोदन गरेपछि थाहा हुन्छ।
त्यसैले नयाँ म्यान्डेट, त्यसैले सुन्नुहोस्, त्यसैले नयाँ म्यान्डेट सहित आएको कङ्ग्रेसको नेतृत्वको सरकारले अब पहिला जस्तो गल्ती गर्ने छुट छैन काङ्ग्रेसलाई चाहिँ। अब कमजोरी दोहोऱ्याउन पाउँदैन काङ्ग्रेसले।
एउटा प्रश्न छ, तपाईँले भन्नुभयो,
अब काङ्ग्रेस सानो होइन, एउटा कुरा भनिहाल्छु हिमालजी, त्यसैले मैले अब कङ्ग्रेस जितेर आयो भने कङ्ग्रेसले हिजोका दिनमा गल्ती दोहोऱ्याउनु हुँदैन। काङ्ग्रेसले सुशासन तपाईँको कायम गर्नुपर्छ, भ्रष्टाचार तपाईँको जरैदेखि तपाईँको उन्मूलन गर्नुपर्छ, सरकार एउटा गतिशील भएर तपाईँहरूको अगाडि बढ्नु पर्यो, युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ त्यतापट्टि ध्यान दिनु पर्यो।
तपाईँलाई मानिलिउँ अहिलेकै सेवापति सेवा देउवाकै नेतृत्वको भोलि सरकार बन्यो भने तपाईँले भनेको कुरा यो सम्भावना होला?
किसान सुन्नु, किसानलाई सानो कुरा म भनिहाल्छु, यति भन्छ, किसानहरूलाई मलदेखि के के हो आवश्यकता त्यो छिटोभन्दा छिटो तपाईँको त्यहाँ दिन सरकार चाहिँ प्रतिबद्ध भएर लाग्नु पर्यो।
फेरि
स्वास्थ्यको क्षेत्रलाई चाहिँ जनतालाई सुविधा दिन त्यहाँ तयार हुनु पर्यो।
चुकेको सरकार अहिले यहीँ हो, काङ्ग्रेसै सरकार छ, तपाईँले भनेको सरकारले गर्ने काम चुकेको सरकार अहिले यही हो।
शिक्षा क्षेत्रमा सरकार अगाडि भने शिक्षाको क्षेत्रमा अगाडि बढ्नु पर्यो। विदेशमा भएका युवाहरूलाई चाहिँ उहाँहरूको सिप, क्षमता, पुँजी, ज्ञानलाई चाहिँ नेपालमा सदुपयोग गर्नु पर्यो।
अहिले त्यो काम गर्न वञ्चित चाहिँ कसले गरेको छ ल भन्नुहोस् त?
नेपालको युवाहरूलाई रोजगारी दिनु पर्यो, होइन?
अहिलेको सरकारलाई कसले गरेको वञ्चित?
नेपालको विकासलाई द्रुत,
यो प्रश्नको जवाब दिनुहोस् नि त। काङ्ग्रेसी सरकार छ, यो काम गर्नबाट वञ्चित कसले गर्यो? मल ल्याउन कसले रोक्यो?
नेपालको विकासलाई
भ्रष्टाचारको गर्नेलाई कारवाही गर्न कसले रोक्यो? अहिलेका सरकारलाई कसले रोकेको छ?
त्यस अनि यसो छ, मैले एउटा कुरा त तपाईँले भने जस्तै त्यस्तो धेरै ठुलो काण्ड पनि त्यस्तो कुनै घटाए पनि छैन अहिले त्यस्तो, होइन?
अलिअलि त सुन्नु आयो होला नि, तपाईँ चासो राख्ने नेता हुनुहुन्छ, अलिअलि त आइरहेछ नि त बाहिरतिर,
छिटफुटको आएको होला, तर त्यस्तो धेरै ठुलो हल्लाखल्ली भएर
केही चोख्याउने काम पनि भयो यहाँ चाहिँ भन्ने कुरा आइरहेकै छन्।
सबैले सुन्ने खालको कुनै त्यस्तो काण्ड आएको पनि मलाई थाहा छैन।
आयो, बाहिर आयो, चोख्याउने काम भयो,
त्यो ढङ्गको एउटा कुराकानी छ। अर्को कुरा मैले भने गठबन्धनको सरकारमा मैले भने काङ्ग्रेस 23 सिट जितेर सरकार बनायो भने एउटा विशेष परिस्थितिमा चाहिँ यो सरकार चाहिँ अथवा काङ्ग्रेसले नेतृत्व गरिदिएर यो देश चाहिँ लाई अलिकति सञ्चालन गर्नको लागि जबरजस्ती काङ्ग्रेस नेतृत्वमा आइदिनु पर्ने अवस्था जस्तो भएको त हो नि।
प्रश्न यही छ।
कम्युनिस्ट पार्टीको झगडा लफडा हानाहान कुर्सी तानातानले गर्दाखेरि हामीले गरे होइन, कङ्ग्रेस पार्टीले हामीले त के गरेकै होइन नि, उहाँहरू आफै लड्नुभयो फुट्नुभयो अनि काङ्ग्रेसलाई भइदिनु पऱ्यो भन्नुभयो, अब के गर्ने त अब त्यसपछि, होइन?
तपाईँहरू कम्युनिस्टलाई फुट्याउनको लागि निकै योजनाबद्ध ढङ्गबाट लाग्नु भएको थियो अरे नि त। मैले एउटा प्रश्न गर्न लागेको तपाईँलाई, हामीसँग समय अलिक थोरै छ क्या, त्यसले गर्दा दुईवटा प्रश्न।
त्यसैले त्यो आधारमा भएको। अब मैले टुङ्गेँ, त्यसैले मैले भने अब आउने नयाँ म्यान्डेट आउने भयो भने, नयाँ जनादेश आउने भएको हुनाले, कङ्ग्रेसको एउटा आफ्नै शक्तिमा आउने भएको हुनाले अब चाहिँ एउटा साँच्चीको एउटा समृद्ध नेपाल निर्माणको लागि काङ्ग्रेस पार्टीले चाहिँ नेतृत्व गर्छ।
यो तपाईँकै पार्टीका एकजना पूर्व नेता भनौँ, उहाँ अहिले नेपाली कङ्ग्रेसभित्र हुनुहुन्न, उहाँ बीपी काङ्ग्रेसमा प्रवेश गरिसक्नु भएको छ। उहाँले तपाईँको सिटमा बसेर के भन्नुभयो भने नेपाली कङ्ग्रेसभित्र यति बेला यस्तो अवस्था छ कि एउटा हातमा पैसा अर्को हातमा टिकट, त्यो अवस्था नेपाली कङ्ग्रेसभित्र छ आज भनेर उहाँले भन्नुभएको छ। तपाईँलाई त्यो लाग्छ?
अनि उहाँले अब के आधारमा भन्नु मलाई थाहा छैन, त्यही त के आधारमा उहाँले भन्नुभयो, उहाँले देखेर भन्नुभयो नदेखेर भन्नुभयो थाहा छैन।
त्यही कारणले पार्टी छोड्ने मैले भन्नुभएको छ।
यदि त्यस्तो हो भने चाहिँ गलत चाहिँ हो, होइन? किनभने पैसाको आधारमा कुनै शक्तिको आधारमा चाहिँ टिकट लिने परम्परा चाहिँ गलत हो, त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ हाम्रो पार्टीले यो पटक चाहिँ कमसेकम म यही तपाईँको टेलिभिजन के अरे मार्फतै म आग्रह गर्न चाहन्छु पार्टी नेतृत्वलाई चाहिँ कुनै पनि प्रलोभनमा र कुनै पनि त्यो लोभमा चाहिँ हामीले टिकट वितरणको बाटोमा चाहिँ जानु हुँदैन। र म चाहिँ मलाई लाग्छ त्यति धेरै चाहिँ सिधै चाहिँ पैसाकै बलमा होइन, पैसै दिएर किन्ने भन्ने त हुँदैन होला, तर कसैले त्यो कोसिस गर्यो भने पनि त्यसको चाहिँ दुरुत्साहित हुनुपर्छ, त्यस्तोलाई चाहिँ अन्त्य गर्नुपर्छ त्यस्तो कुरा।
उहाँको एउटा भनाइ के थियो भने नेपाली कङ्ग्रेसभित्र यति बेला जो व्यक्तिवाद, परिवारवाद, नातावाद, कृपवाद र बुढ्यौलीले च्यापेर पुरै क्रापी बनायो, त्यसले गर्दाखेरि त्यो पार्टीभित्र बस्नुको औचित्य मैले देखिनँ, त्यसले गर्दा पार्टी छोड्नुपर्ने अवस्था सिर्जना भयो, त्यो पार्टीमा म कहिल्यै सम्झेर पनि फर्किनेवाला छैन भन्नुभएको छ।
अनि यस्तो हो, हाम्रो कङ्ग्रेस पार्टीका पनि कमजोरीहरू छन्, छैन हामीले भने होइन, हामीले पनि केही सुधार्नुपर्ने कुराहरू होला, नभएको होइन। तर काङ्ग्रेसमा बुढाहरू मात्र, युवाहरू पनि त हुनुहुन्छ नि त, बुढाहरू मात्रै हुनुहुन्छ। धनराज गुरुङ पार्टीको उपसभापति हुनुहुन्छ, गगन थापा महामन्त्री हुनुहुन्छ, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ, अरू युवा नेता सहमहामन्त्री हुनुहुन्छ, धेरै युवा, सुन्नु न, युवा नेताहरू पनि त हुनुहुन्छ नि।
नाम मात्रको त हुनुहुन्न,
अनि पार्टी भने त फेरि कस्तो भने मैले अघि भने नि, अब कपाल फुल्ने बित्तिकै सबैलाई डोकामा हालेर फालिहाल्ने भन्ने त हुँदैन नि त।
त्यो हुँदैन। विचार, योगदान हेर्नु पर्यो सबै कुराहरू।
त्यसैले कङ्ग्रेस पार्टी भनेको एउटा जिम्मेवार पार्टी हो, हेर्नुहोस्, एउटा परिपक्व पार्टी हो, यो हिजो जस्तो च्याउ उम्रेको पार्टी होइन, होइन? यो पार्टीमा सबै थरी मान्छे हुनुहुन्छ, तर हुँदा हुँदै पनि म भन्छु अब युवाले छेकेर हुँदैन, युवालाई रोकेर हुँदैन, युवालाई अगाडि आउनु दिनुपर्छ, युवालाई मौका दिनुपर्छ। र युवाले अघि तपाईँले भने जस्तो युवाले आफ्नो क्षमताको पनि त्यो प्रयोग गरेर देखाउन पाउनु पऱ्यो नि त। युवाको जुन जोस छ, जुन जाँगर छ, जुन ऊर्जा छ, जुन हौसला छ, जुन क्षमता छ, जुन नयाँ एउटा अध्ययन छ, त्यो कुरा युवाले पनि यो देशका लागि त प्रयोग गर्न त पाउनु पऱ्यो। त्यसैले त्यो पार्टीले गम्भीर ढङ्गले सोच्नुपर्छ। युवालाई पछाडि राखेर, तल राखेर, हेपेर चेपेर होइन कि युवालाई पार्टीले नै अगाडि बढाएर कि पार्टीका नेताहरूले नै युवाहरूको हात समातेर ल तपाईँहरू चाहिँ देश चलाउनुहोस्, पार्टी चलाउनुहोस् भन्ने खालको वातावरण चाहिँ कङ्ग्रेस पार्टीमा हुनु जरुरी छ।
त अन्तिममा तपाईँको सवालमा भूपेन्द्र जङसाई अब यो चुनावमा कहाँबाट उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ? तयारी गर्नुभएको छ?
यस्तो छ, म अब 70 सालमा पनि संविधान सभामा उठ्या हो कालीकोटमा होइन, त्यसपछि 74 सालमा पनि म प्रतिनिधि सभामा नै म उठ्या हो। दुईपटक संसदको उम्मेदवार उठिसके मान्छेले अब अहिले मैले फेसबुकमा चाहिँ म उम्मेदवार हुन्छु भनेर घोषणा गर्नुपर्छ जस्तो मलाई लाग्दैन, कि त म अलरेडी दुईपटक उठ्या हुनाले म उठ्छु नै होइन।
गठबन्धन छ, टिकट पाउने सम्भावना त एउटा न्यून होला फेरि तपाईँको
त्यो होइन भने मेरो उठ्ने चाहना र मेरो उठ्ने कुरा त लगभग लगभग कन्फर्मै छ होइन।
उठ्ने कुरा त धेरैको कन्फर्मै छ, पाउने सम्भावना कतिको छ?
जस्तो मैले 70मा तपाईँलाई भन्छु नि, जस्तो मैले 70मा चुनाव उठ्दा मैले जम्मा 8,500 भोट प्राप्त गराएको थिएँ, तर 74मा मैले 16,500 डबल भोट मैले प्राप्त गराएको थिएँ। भने जनताको जनमत चाहिँ मेरो पक्षमा छ। मलाई लाग्छ अहिले पनि यदि कालीकोटमा होइन म उम्मेदवार हुने हो भने अरू जुनसुकै पार्टी जतासुकै जेसुकै भए पनि अहिले जनताले मलाई न्याय गर्ने अवस्था छ, जनताको सहानुभूति म प्रति छ, जनताको सद्भाव छ र जनताले भने पनि छन्। अरूलाई हामीले धेरै पटक हेऱ्यौँ, एकपटक भूपेन्द्र जङ शाहलाई पनि हामी हेर्न चाहन्छौँ, उसलाई पनि परीक्षण गर्न चाहन्छौँ भन्ने जनताको भावना छ। तर तपाईँले भने जस्तै पार्टीले के निर्णय गर्ने भन्ने कुरा त म त्यसलाई पर्खिनै पर्छ। मैले अहिले आफै टेबलमा चाहिँ मैले यहाँ टिकट मैले आफै लिने छैन, पार्टीले निर्णय गर्छ होला
ठिकै छ, तपाईँको दाबी गर्ने अब मैले पाउनुपर्छ भन्ने मान्यता हुनुहुन्छ, मैले पाउनुपर्छ ताकि भन्ने आधार चाहिँ तपाईँका के हुन्छ? जस्तो गठबन्धनको सरकार छ, त्यहाँ पनि केही मिलाउनु पर्ने होला, गठबन्धनको चाहिँ तपाईँहरूको चुनाव हुन्छ, त्यो हिसाबमा पनि केही छोड्नुपर्ने केही लिनुपर्ने कुराहरू पनि हुन्छन् तपाईँहरूका, त्यो हिसाबले मैले चाहिँ पाउनै पर्छ भन्ने तपाईँको आधार चाहिँ के हुन्?
होइन। तपाईँले मैले अघि भनिसकेँ
हुन्छ नि त दाबी मैले पाउनुपर्छ, तपाईँले पार्टी पनि त्यो किसिमको कन्भिन्स त पक्कै गर्नुहुन्छ होइन?
मैले अघि भने नि तपाईँको त्यो इसारा काफी छ भने जस्तो भूपेन्द्र जङ शाही आफैमा होइन काफी छ भन्नु त के भन्नुहुन्छ, मैले धेरै जस्तो दाबीदारी उम्मेदवारी प्रस्तुत गरिराख्नुपर्छ जस्तो लाग्दैन।
ए
त्यो स्वतः कुरा हो त्यो होइन, स्वतः म उम्मेदवार भएर जाने कुरा हो। तर अब तपाईँ के के कारण मैले आफ्नै धेरै व्याख्या मेरो मुखबाट गर्न तपाईँ नलाउनुहोस् भन्ने मात्रै मेरो चाहना हो। तर तपाईँले सोधिहाल्नु, मैले तपाईँलाई भने नि, जस्तो 70मा म उठ्दा मेरो जम्मा 8,500 भोट थियो भने 74मा वाम गठबन्धन भएको थियो, उता जित्छ भन्ने कन्फर्म थियो, त मेरो 16,500 भोट आयो। तपाईँ नेपालभरि हेर्नुभयो भने कुनै एउटा उम्मेदवारले, पराजित उम्मेदवारले अर्को चुनावमा डबल भोट ल्याउने, डबलै भोट ल्याउने एकदमै कम हुन्छ भन्दा जनताको समर्थन कहाँ छ तपाईँ त्यो थाहा पाउन सक्नुहुन्छ। अर्को कुरा चाहिँ म संसद पनि भएको मान्छे होइन, म मन्त्री भएको मान्छे पनि होइन, म कुनै सत्तामा पनि थिइनँ, एउटा विद्यार्थी राजनीतिमा, एउटा युवा राजनीतिमा भएको म मान्छे। त तपाईँले 74को चुनाव हेर्नुभयो भने गठबन्धन हुँदाखेरि धेरै नेताहरू चाहिँ धेरै ठुलो भोट अन्तरले हार्नु भएको छ, तर म चाहिँ 4-5 हजार मुनि होइन हारेको, 20-30 देशभरि 20-30 सिटमा हामीले 5,000 मुनि भोटले हारेका छौँ। त्यो मध्ये म पनि पर्छु तपाईँको होइन। दोस्रो कुरा, तेस्रो कुरा कालीकोट भनेको माओवादीको अलिकति बढी हिजो युद्धमा चाहिँ पीडित जिल्ला हो चाहिँ होइन, त्यहाँ सयौँ मान्छेहरू तपाईँको शहादत भएको जिल्ला हो चाहिँ होइन, उहाँहरूले आफ्नो पकडै भन्नुहुन्छ। र त्यस्तो जिल्लामा पनि होइन मैले एमाले र माओवादी मिल्दा जम्मा 4,000 भोट भने त 2,000 मात्रै भोट। माओवादीको पकड भनिएको जिल्लामा माओवादी र एमाले समेत एमालेको भोट त्यहाँ जाँदा जम्मा 2,000 भोटले मात्रै मैले हारे हो होइन। तपाईँ त्यसरी पनि अहिले आकलन गर्न सक्नुहुन्छ म कसरी जित्न सक्छु भन्ने कुरा। अर्को कुरा अलि स्थानीय चुनावलाई हेर्ने हो भने पनि अघिल्लो पटक हामीले 74को स्थानीय चुनावमा जम्मा एक ठाउँमा मात्रै जितेका थियौँ भने अहिले हामीले 3 ठाउँमा चुनाव जितेका छौँ, त्यसको आधार पनि छ होइन। अर्को मैले चुनाव हारेर पनि मैले 70मा हारेँ, 74मा पनि चुनाव हारेँ, तपाईँ अहिले पनि कालीकोटमा गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मैले हारेँ भने म कहिले पनि रोएर म बसेको छैन, म निरुत्साहित भएर म चाहिँ वितृष्णा भएर म कहिले बसेको छैन। मैले जहिले पनि सकारात्मक काम गरेको छु, हार्दाखेरि पनि जितेको जत्तिकै मैले जनताको सेवामा समर्पित भएर मैले काम गरेको छु होइन। त्यो एउटा आधार छ। अर्को मलाई युवा साथीहरू जुन छन् होइन, कालीकोटलाई जुन माया गर्ने जुन युवा साथीहरू हुनुहुन्छ उहाँहरू पार्टीभन्दा माथि उठेर, किनभने मैले कालीकोट सुन्दर कालीकोटलाई समृद्ध कालीकोटको सपना मैले देखाएको छु। मैले जिते पनि म कालीकोटलाई देशको नमुना जिल्ला बनाउने मसँग त्यो खालको योजना छ, त्यो खालको मसँग भिजन छ, ऊर्जा छ होइन। त्यो यो हरेक कारणले गर्दाखेरि जनताहरू जिताउन तयार हुनुहुन्छ,
सामान्य सिटामोल नपाएर मर्नुपर्ने अवस्था या चाहिँ त्यो बिरामी भएर चाहिँ बस्नुपर्ने अवस्था अन्त्य हुन्छ।
त्यसको अन्त्य हुन्छ।
हस्,
स्वास्थ्य, शिक्षा, रोजगारी हरेक कुरामा परिवर्तन। मैले एकपल्ट मात्र मौका पाएँ भने म कालीकोट जिल्लालाई मैले भने बाबा जनप्रतिनिधि एकजना मात्रै जित्यो भने पनि साँच्चीकै साँच्चीकै परिवर्तन चाहने हो भने सम्भव हुँदो रहेछ भन्ने कुरा म प्रुभ गरेर देखाउन म तयार छु।
प्रमाणित देखाउनुहुन्छ,
तर तपाईँलाई म फेरि भन्छु है, म यसको मतलब यो होइन कि म टिकट पाउनुपर्छ भनेर म व्याख्या गर्दै प्रचार गर्दै हिँड्न चाहिँ त्यति धेरै मलाई त्यस्तो रुचि पनि छैन।
किनकि तपाईँ पाउनको लागि योग्य हुनुहुन्छ भन्ने तपाईँको त्यो मूल्याङ्कन हो।
मलाई त्यस्तो त्यही त म योग्य छु भनेर जस्तो तपाईँले मलाई भन्न लाग्नुभयो अहिले, त्यस्तो मेरो त्यस्तो धेरै रुचिको कुरा होइन अहिले होइन।
ठिक छ, त्यो अरू कुरा ठिक छ।
त्यो कुरा पार्टीको एउटा शुद्ध पार्टीको अधिकारको कुरा हो, पार्टीले निर्णय गर्ने कुरा, पार्टीले के निर्णय गर्छ त्यो पार्टीको अधिकार।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ शाही। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।